सर्वप्रथम म आमालाई सम्झेर आमाको नाममा एउटा मुक्तक वाचन गर्छु। दबाई लाउँदै घाउमा मलाई सम्झेर, डुबी आँसुको तलाउमा मलाई सम्झेर, दबाई लाउँदै घाउमा मलाई सम्झेर, डुबी आँसुको तलाउमा मलाई सम्झेर, म अभागी छोरो छु सात समुद्र पारी, म अभागी छोरो छु सात समुद्र पारी, आमा रुँदै हुन् गाउँमा मलाई सम्झेर। अर्को मुक्तक छ। बरु जिउँदै जलाऊ जिउँदै काट छुटिन सम्भव छैन, बरु जिउँदै जलाऊ जिउँदै काट छुटिन सम्भव छैन, जान्छौँ हामी दुई सँगसँगै घाट छुटिन सम्भव छैन, बरु जिउँदै जलाऊ जिउँदै काट छुटिन सम्भव छैन, जान्छौँ हामी दुई सँगसँगै घाट छुटिन सम्भव छैन। हाम्रो मायालाई यो समाजले यसरी बुझ्दा हुन्छ, हाम्रो मायालाई यो समाजले यसरी बुझ्दा हुन्छ, वृत्तको अर्धव्यास परिधिबाट छुटिन सम्भव छैन। अर्को मुक्तक छ। तिम्रै राज्य तिम्रै राज किन आएन, लगाउन सकिएन अन्दाज किन आएन, छ तिम्रै राज्य तिम्रै राज किन आएन, लगाउन सकिएन अन्दाज किन आएन, तराई पुरै डुबेर महासागर जस्तै भो, तराई पुरै डुबेर महासागर जस्तै भो, अझैसम्म पानी जहाज किन आएन। यो समाजको निम्ति बाको निम्ति भुलेर आफ्ना पीडा अर्काको निम्ति, यो समाजको निम्ति बाको निम्ति भुलेर आफ्ना पीडा अर्काको निम्ति, मान्नै पर्छ महान ती आमालाई, मान्नै पर्छ महान ती आमालाई, जसले दर्जनौ छोरी जन्माइन् एउटा छोराको निम्ति। कोही काली कोही गोरी छन् सोच्नु पर्थ्यो, होलान् पक्कै कमजोरी छन् सोच्नु पर्थ्यो, कोही काली कोही गोरी छन् सोच्नु पर्थ्यो, होलान् पक्कै कमजोरी छन् सोच्नु पर्थ्यो, सोचेनौ बुहारीलाई कुट्न अगाडि, सोचेनौ बुहारीलाई कुट्न अगाडि, मेरा पनि त छोरी छन् सोच्नु पर्थ्यो। र अन्तिम मुक्तक। थिएन छोड्ने रहर रुचाएर होइन, अमृत छोडी जहर रुचाएर होइन, थिएन छोड्ने रहर रुचाएर होइन, अमृत छोडी जहर रुचाएर होइन, बाध्यताले गर्दा गाउँ छोडेर आएँ यी मान्छे यो सहर रुचाएर होइन। धन्यवाद।
मेरो जस्तै तिम्रो नि प्राण उडेरै जान्छ एक दिन, कालले घुस खाँदैन साथी तानेरै लान्छ एक दिन। मेरो जस्तै तिम्रो नि प्राण उडेरै जान्छ एक दिन, कालले घुस खाँदैन साथी तानेरै लान्छ एक दिन। आज मलाई आपत पर्दा खुच्चिङ भनेका छौ, मलाई खाने बाघले पर्ख तिमीलाई पनि खान्छ एक दिन। अर्को छ, गरिबहरूलाई अझै गरिबीमा सढाउनलाई रहेछ, आफ्ना सन्तानलाई विदेशी कलेजमा पढाउनलाई रहेछ। गरिबहरूलाई अझै गरिबीमा सढाउनलाई रहेछ, आफ्ना सन्तानलाई विदेशी कलेजमा पढाउनलाई रहेछ। सोच्थेँ म त क्रान्ति देश बदल्नलाई गरिँदैछ, तर यो त कसैको भुँडी बढाउनलाई रहेछ। अर्को छ, न्याय माग्दा गोली ठोक्ने सरकारबाट के आश गर्ने, बोलेकोमा थर्काइन्छ लोकतन्त्रको के आभास गर्ने। न्याय माग्दा गोली ठोक्ने सरकारबाट के आश गर्ने, बोलेकोमा थर्काइन्छ लोकतन्त्रको के आभास गर्ने। तिनीहरू नाङ्गा थिए आजीवन नाङ्गा रहनेछन्, नाङ्गिएका यी नागाहरूको खै के पर्दाफास गर्ने। अरूलाई रुवाई हाँस्न अह आमाबाले सिकाएनन्, अरू लड्दा मस्त नाच्न अह आमाबाले सिकाएनन्। अरूलाई रुवाई हाँस्न अह आमाबाले सिकाएनन्, अरू लड्दा मस्त नाच्न अह आमाबाले सिकाएनन्।
गधालाई श्रद्धा गर्नु, उसकै जीवन रोज्नु भने बाँसोले चाहिँ जीवन बाँच्न अह क्षमा। अर्को छ पाँचौँ हो यो। औँसीको रातमा म जुन कसरी देखाउँ, मृत शरीरमा म खुन कसरी देखाउँ। औँसीको रातमा म जुन कसरी देखाउँ, मृत शरीरमा म खुन कसरी देखाउँ। टपरी त धोएर काम चलाउने अवस्था छ, तिमीलाई 7 तोला सुन कसरी देखाउँ। औँसीको रातमा म जुन कसरी देखाउँ, मृत शरीरमा म खुन कसरी देखाउँ। औँसीको रातमा म जुन कसरी देखाउँ, मृत शरीरमा म खुन कसरी देखाउँ। टपरी त धोएर काम चलाउने अवस्था छ, तिमीलाई 7 तोला सुन कसरी। अब अर्को सुनाउँछु। सरकारी अफिसमा पिउन हाम्रो मलेसियन हुनुपर्छ, लोकल बसका खलासी युरोपियन हुनुपर्छ। सरकारी अफिसमा पिउन हाम्रो मलेसियन हुनुपर्छ, लोकल बसका खलासी युरोपियन हुनुपर्छ। काठमाडौँका डाँडा डाँडा मेट्रो ट्रेन ट्र्याक बन्दै गर्दा गण्डकीमा गिट्टी कुट्ने कोरियन हुनुपर्छ।
ओठैले आनाकानी गर्छ मुस्कुराउन पनि, हजार पल्ट सोच्नुपर्छ मुस्कुराउन पनि। ओठैले आनाकानी गर्छ मुस्कुराउन पनि, हजार पल्ट सोच्नुपर्छ मुस्कुराउन पनि। समयले मुखमा घाउ दिएर हाँस्न सिकाउँछ, समयले मुखमा घाउ दिएर हाँस्न सिकाउँछ। मलाई अत्याधिक डर छ मुस्कुराउन पनि। भएर मात्र अलिअलि भर प्रेम नहुन सक्छ, साँच्चै प्रेम जस्तो रत्तीभर प्रेम नहुन सक्छ। भएर मात्र अलिअलि भर प्रेम नहुन सक्छ, साँच्चै प्रेम जस्तो रत्तीभर प्रेम नहुन सक्छ। प्रेम के हो धोका खाएकालाई सोधी हेर्नु मित्र, प्रेम के हो धोका खाएकालाई सोधी हेर्नु मित्र। यद्यपि सँगै रहे पनि जुनीभर प्रेम नहुन सक्छ। अह जानै हुन्न पानी पँधेरी बलात्कृत हुन्छन्, एक फेर कहाँ हो र फेरि फेरि बलात्कृत हुन्छन्। अह जानै हुन्न पानी पँधेरी बलात्कृत हुन्छन्, एक फेर कहाँ हो र फेरि फेरि बलात्कृत हुन्छन्। यसकारण मलाई नेपाली हुँ भन्न लाज लाग्छ महोदय, यसकारण मलाई नेपाली हुँ भन्न लाज लाग्छ। जहाँ एक हप्ताको सुत्केरी बलात्कृत हुन्छन्, जहाँ एक हप्ताको सुत्केरी बलात्कृत हुन्छन्। छुटेपछि माया पिरती भट्टीमा खोजिरहेछु, छुटेपछि माया पिरती भट्टीमा खोजिरहेछु, खोजिरहेछु चाहे जति भट्टीमा खोजिरहेछु। छुटेपछि माया पिरती भट्टीमा खोजिरहेछु, खोजिरहेछु चाहे जति भट्टीमा खोजिरहेछु। डाक्टर धामी वैद्यले समेत पत्ता लगाउन नसकेपछि यो अर्जुनले दिल दुखेको ओखती भट्टीमा खोजिरहेछु। देश लुट्ने अधिकार पाछु चिन्ता किन लिन्छौ, देश लुट्ने अधिकार पाछु चिन्ता किन लिन्छौ, जनता मुठीमा लिया छु चिन्ता किन लिन्छौ। देश लुट्ने अधिकार पाछु चिन्ता किन लिन्छौ, जनता मुठीमा लिया छु चिन्ता किन लिन्छौ। हत्या हिंसा लुटपाट सक्दो गर मेरो भाइ, हत्या हिंसा लुटपाट सक्दो गर मेरो भाइ, तिम्रो दाइ मन्त्री भएको छु चिन्ता किन लिन्छौ, तिम्रो दाइ मन्त्री भएको छु चिन्ता किन लिन्छौ। देश लुट्ने अधिकार पाछु चिन्ता किन लिन्छौ, जनता मुठीमा लिया छु चिन्ता किन लिन्छौ। देश लुट्ने अधिकार पाछु चिन्ता किन लिन्छौ, जनता मुठीमा लिया छु चिन्ता किन लिन्छौ। हत्या हिंसा लुटपाट सक्दो गर मेरो भाइ, तिम्रो दाइ मन्त्री भएको छु चिन्ता किन लिन्छौ। न निन्द्रा छ न त भोक छ तिमी गएदेखि, न निन्द्रा छ न त भोक छ तिमी गएदेखि, खुसी बाहेक सब थोक छ तिमी गएदेखि। न निन्द्रा छ न त भोक छ तिमी गएदेखि, खुसी बाहेक सब थोक छ तिमी गएदेखि। मन दुख्छ मुटु दुख्छ आँसु छचल्किन्छ, जिन्दगी साह्रै बिजोग छ तिमी गएदेखि, जिन्दगी साह्रै बिजोग छ तिमी गएदेखि। मैले इन्टरभ्यू गरेँ, अझ एउटा मुक्तक म यहाँ वाचन गर्न चाहन्छु।
ठानेर अन्धकार रातको प्रयास माफ गर न ल। विवाहितहरूले चाँडै बुझ्नुहुन्छ। ठानेर अन्धकार रातको प्रयास माफ गर न ल, चुक्यो जवानीको मिठो प्रयास माफ गर न ल। ठानेर अन्धकार रातको प्रयास माफ गर न ल, चुक्यो जवानीको मिठो प्रयास माफ गर न ल। निशाना त लगाएकै हुँ तिर ठोकिएछ अन्तै, निशाना त लगाएकै हुँ तिर ठोकिएछ अन्तै, प्रिया सम्झेर पहिलो प्रयास माफ गर न ल। धन्यवाद।
कस्तो गम्भीर अवस्था के है। आयोजकले पोस्टर बनाउँछ एक महिना अगाडिदेखि, त्यो बेलादेखि तनाव सुरु हुन थालेको, अहिलेसम्म तनाव देखिरहेछ। अलि मिठो लेखौँला, यत्र मान्छेको अगाडि के भनौँला, तपाईँहरूलाई पनि मलाई जस्तै भएको छ। अझ हिजो बेलुका त कतिजना सुत्नु पनि भएको छैन, एउटा शेर थप्न पाएँ होइन, एउटा बिम्ब थप्न पाएँ भन्दा भन्दै कार्यक्रम त्यही भएर ढिला सुरु भयो। अब आयोजक संस्थालाई धेरै धेरै धन्यवाद। सभापति महोदय, विशेष अतिथिहरू र हाम्रा सबै सहकार्य गर्ने साथीहरू र उपस्थित सबैलाई मेरो धेरै नमस्कार। अबिर नेपाल। एउटा गम्भीर कुरा चाहिँ उहाँले के भन्नुभयो भने समीक्षा गरिदिनुहोस् भन्नुभयो। यति सानो मान्छेले त्यति ठुलो कसरी गर्ने, यो मबाट हुन सक्दैन, माफी चाहन्छु। अनि अझ के भन्छु भने साहित्य यो तातेको देख्दा चाहिँ यति लाग्छ कि अब साहित्यकारै मात्र छन् कोरियामा। हिजो हामी तोङदेमुनमा भेट्दाखेरि पनि होइन, संयोग के भयो भने हिजो तोङदेमुनमा म 2 बजे आइपुगेँ, त्यतिखेर कोही साहित्यकार भेटिएनन्। एक्लै परिन्छ क्या मोटल खोजेर बस्न एक्लै गाह्रो हुन्छ भन्दा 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 भन्दै यहाँ भएका आधा साथीहरू चाहिँ हिजो हामी एउटै मोटलमा बस्न पुग्यो। भनेको हाम्रो साहित्यिक माहौल त्यति धेरै तातिसकेछ, अब के भनिरहनु पर्यो। त्यो भएर मैले यो समीक्षा गर्ने कामलाई यहीँ रोकेर मुक्तक प्रतिष्ठानको कार्यक्रम भएको भएर एउटा मुक्तकबाट सुरु गर्छु। मुक्तक नभनेसम्म फेरि गाली गर्छन् के पछि। आँखा चिम्म गरी ओम भन्नुहोस्, आँखा चिम्म गरी ओम भन्नुहोस्, अब घरिघरि ओम भन्नुहोस्। आँखा चिम्म गरी ओम भन्नुहोस्, अब घरिघरि ओम भन्नुहोस्। मनलाई शान्त राख्नु छ भने, मनलाई शान्त राख्नु छ भने हरिओम हरिओम भन्नुहोस्। मेरो पहिलो गजल सुरु गर्छु। गजल यस्तो छ। जिब्रो खोजी बस्छ कहाँ मिठो आहार छ, जिब्रो खोजी बस्छ कहाँ मिठो आहार छ। ओ गणेश भाइ, जिब्रो खोजी बस्छ कहाँ मिठो आहार छ, हरेक घाँसमा ढुङ्गा लाग्ने निधार छ, हरेक घाँसमा ढुङ्गा लाग्ने निधार छ। जिब्रो खोजी बस्छ कहाँ मिठो आहार छ, जिब्रो खोजी बस्छ कहाँ मिठो आहार छ। हतारिँदै हेलिकप्टरमै गएर दिनभर, हतारिँदै हेलिकप्टरमै गएर दिनभर, हतारिँदै हेलिकप्टरमै गएर दिनभर गोरु जोतेको हेरिबस्ने त सरकार छ। जिब्रो खोजी बस्छ कहाँ मिठो आहार छ, हरेक घाँसमा ढुङ्गा लाग्ने निधार छ। हतारिँदै हेलिकप्टरमा गएर दिनभर, हतारिँदै हेलिकप्टरमा गएर दिनभर गोरु जोतेको हेरिबस्ने त सरकार छ। खडेरी छ म बिमार छु, खडेरी छ म बिमार छु, खडेरी छ म बिमार छु, गाई थाक्यो। खडेरी छ म बिमार छु, गाई थाक्यो, खर्चेली बुहारी छे छोरो बेरोजगार छ, खर्चेली बुहारी छे छोरो बेरोजगार छ। हतारिँदै हेलिकप्टरमा गएर दिनभर गोरु जुधेको हेरिबस्ने त सरकार छ। हजुर नपचेर नमर्नुस्, हजुर नपचेर नमर्नुस्, हजुर नपचेर नमर्नुस्, म भोकै नमरौँ। हजुर नपचेर नमर्नुस्, म भोकै नमरौँ, हजुर नपचेर नमर्नुस्, म भोकै नमरौँ। बाँडेर खाउँ बाँकी हजुरको जो विचार छ, बाँडेर खाउँ बाँकी हजुरको जो विचार छ। माया गर्छु भन्नुहोस्, तिम्रा लागि मर्छु भन्नुहोस्, माया गर्छु भन्नुहोस्, तिम्रा लागि मर्छु भन्नुहोस्, तर विचार गर्नुहोस्, गर्ने कुरा भन्नु बेकार छ, तर विचार गर्नुहोस्, गर्ने कुरा भन्नु बेकार छ। धन्यवाद। पहिलो गजल त सकेँ त मैले, दोस्रो गजल छ।
अलिक पुरानो हो, सुनेको साथीहरूले नयाँ भन्ठानिदिनु होला। कहिले खुसीले शिखर पुर्याउँछ, कहिले खुसीले शिखर पुर्याउँछ, कहिले खुसीले शिखर पुर्याउँछ, छिनमै दुःखले बगर पुर्याउँछ, छिनमै दुःखले बगर पुर्याउँछ, कहिले खुसीले शिखर पुर्याउँछ। साहुले यो ज्यान काममा लगाउँछ, काममा आएको त हो। साहुले यो ज्यान काममा लगाउँछ, साहुले यही ज्यान काममा लगाउँछ, दिमागले यही ज्यान घर पुर्याउँछ। साहुले यही ज्यान काममा लगाउँछ, साहुले यही ज्यान काममा लगाउँछ, दिमागले यही ज्यान घर पुर्याउँछ। श्रीमान प्रेम पत्रको खाममा पनि लेखाइयोस्, श्रीमान प्रेम पत्रको खाममा पनि लेखाइयोस्, श्रीमान प्रेम पत्रको खाममा पनि लेखाइयोस्, सावधान मुटुमा असर पुर्याउँछ, सावधान मुटुमा असर पुर्याउँछ, प्रेम पत्रको खाममा पनि लेखाइयोस्, श्रीमान प्रेम पत्रको खाममा पनि लेखाइयोस्, सावधान मुटुमा असर पुर्याउँछ, सावधान मुटुको असर पुर्याउँछ। यार अनुहारको गद्दारको यार, हेर्नुहोस् है, यार अनुहार बोकेर आउने गद्दारको यार भन्नु खोजेको, यार अनुहारको गद्दारको यार, यार अनुहारको गद्दारको यार, आउँछ खोतल्छ र खबर पुर्याउँछ, आउँछ खोतल्छ र खबर पुर्याउँछ। कोही त छ, कोही त छ राज भाइ, कोही त छ मेरो प्रेमको प्यासी, कोही त छ मेरो प्रेमको प्यासी, जो हर रात सपनामा रहर पुर्याउँछ, जो हर रात सपनामा रहर पुर्याउँछ। धन्यवाद। तेस्रो गजलमा गएँ। हस्, दिमागले सपना देखाउँदै आउँछ, दिमागले सपना देखाउँदै आउँछ, दिमागले सपना देखाउँदै आउँछ, अभावले योजना भत्काउँदै आउँछ, अभावले योजना भत्काउँदै आउँछ, दिमागले सपना देखाउँदै आउँछ, अभावले योजना भत्काउँदै आउँछ। के गरी रुँदो हो जङ्गलमा न्याउली पनि, के गरी रुँदो हो जङ्गलमा न्याउली पनि, के गरी रुँदो हो जङ्गलमा न्याउली पनि, मयुर नाच्दै आउँछ, कोइली गाउँदै आउँछ। के गरी रुँदो हो जङ्गलमा न्याउली पनि, के गरी रुँदो हो जङ्गलमा न्याउली पनि, मयुर नाच्दै आउँछ, कोइली गाउँदै आउँछ, मयुर नाच्दै आउँछ, कोइली गाउँदै आउँछ। तिमीले पनि नचिन्नु मैले जस्तै, तिमीले पनि नचिन्नु मैले जस्तै, तिमीले पनि नचिन्नु मैले जस्तै, जब तिम्रै श्रीमान चिनाउँदै आउँछ, जब तिम्रै श्रीमान चिनाउँदै आउँछ, तिमीले पनि नचिन्नु मैले जस्तै, जब तिम्रो श्रीमान चिनाउँदै आउँछ। मेरो घरमा पनि निर्मला जन्मी छन्, बधाई भन्नुहोस् सबैले। मेरो घरमा पनि निर्मला जन्मी छन्, मेरो घरमा पनि निर्मला जन्मी छन्, अब कुन दिन सरकार चियाउँदै आउँछ, अब कुन दिन सरकार चियाउँदै आउँछ, दिमागले सपना देखाउँदै आउँछ, अभावले योजना भत्काउँदै आउँछ। धन्यवाद। अन्तिम गजल छ। भोकाएको वारी खाउँ भन्छ, भोकाएको वारी खाउँ भन्छ, अगाएको पारी खाउँ भन्छ, भोकाएको वारी खाउँ भन्छ, अगाएको पारी खाउँ भन्छ। हुँदैन काटमार गर्नु हुँदैन, हुँदैन, हामीलाई त थाहा छ नि, हुँदैन काटमार गर्नु हुँदैन, सिकारी मारेरै खाउँ भन्छ, सिकारी मारेरै खाउँ भन्छ। बिरालो मुसोलाई त्यस्तै गर्छ, बिरालो मुसोलाई त्यस्तै गर्छ, पछाडि पछाडि खाउँ भन्छ, बिरालो मुसोलाई त्यस्तै गर्छ, पछाडि पछाडि खाउँ भन्छ। भोलिलाई सोच्ने बानी बसालौँ, भोलिलाई सोच्ने बानी बसालौँ, ऊ आजै निखारी खाउँ भन्छ, ऊ आजै निखारी खाउँ भन्छ। माकुराको जातै त्यस्तै हो, माकुराको जातै त्यस्तै हो, आमालाई मारी खाउँ भन्छ, आमालाई मारी खाउँ भन्छ। धन्यवाद।
प्रहारको बदलामा प्रहार आउँछ, प्रहारको बदलामा प्रहार आउँछ। नमस्कार गर्नुहोस्, नमस्कार आउँछ। प्रहारको बदलामा प्रहार आउँछ, नमस्कार गर्नुहोस्, नमस्कार आउँछ। म आवश्यकता किन्न बजार आउँछु, म आवश्यकता किन्न बजार आउँछु, धनाढ्य मित्र रहर किन्न बजार आउँछ।
धन्यवाद मित्र, उद्घोषक मित्र र सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मिडियाका सम्पूर्ण साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णको प्रति म एकमुष्ट सम्बोधन गर्न चाहन्छु। सबैको पाबन्दीले गर्दा म मेरा चारवटा गजलतर्फ प्रवेश गर्छु र पहिलो गजल यस्तो छ। सधैँ नवीन नेपाल दाई, सधैँ मुस्कुराइरहन्छु। जीवन भण्डारी मित्र, सधैँ मुस्कुराइरहन्छु आँगनको अगाडि, सधैँ मुस्कुराइरहन्छु आँगनको अगाडि, किनकि मेरो घर छ दुश्मनको अगाडि। सधैँ मुस्कुराइरहन्छु आँगनको अगाडि, किनकि मेरो घर छ दुश्मनको अगाडि। सधैँ सधैँ मुस्कुराइरहन्छु आँगनको अगाडि, किनकि मेरो घर छ दुश्मनको अगाडि। मलाई सधैँ रिसाइरहन मन लाग्छ, मलाई सधैँ रिसाइरहन मन लाग्छ तिम्रो भकाइरहने चलनको अगाडि। मलाई सधैँ रिसाइरहन मन लाग्छ तिम्रो भकाइरहने चलनको अगाडि। सधैँ मुस्कुराइरहन्छु आँगनको अगाडि, किनकि मेरो घर छ दुश्मनको अगाडि। मान्छेको अगाडि नझुक्ने मान्छेहरू, मान्छेको अरे मान्छेको अगाडि, बोनम दाई कता हुनुहुन्छ? मान्छेको अगाडि नझुक्ने मान्छेहरू, मान्छेको अगाडि नझुक्ने मान्छेहरू, अरे मान्छेको अगाडि नझुक्ने मान्छेहरू झुक्न तम तयार छन् धनको अगाडि, झुक्न तम तयार छन् धनको अगाडि। गजलको अन्तिम शेर छ, मलाई घमण्डी नसम्झिदिनुहोला, मलाई घमण्डी नसम्झिदिनुहोला, मेरो झुक्ने बानी छैन प्रलोभनको अगाडि। धन्यवाद। र दोस्रो गजल, कामेर मेरो खुट्टा थर थर भइदियो, कामेर मेरो खुट्टा थर थर भइदियो, दुश्मनका लागि अवसर भइदियो, दुश्मनका लागि अवसर भइदियो। रिसाइरहेको अरे रिसाइरहेको तिम्रो अनुहार पनि मुस्कुराउन थालेपछि सुन्दर भइदियो। रिसाइरहेको तिम्रो अनुहार पनि मुस्कुराउन थालेपछि सुन्दर भइदियो। तरबारको अगाडि अरे तरबारको अगाडि नडराउने मान्छे पनि, तरबारको अगाडि नडराउने मान्छे पनि माइक्रोफोन अगाडि कायर भइदियो, माइक्रोफोन अगाडि कायर भइदियो। गजलको अन्तिम शेर छ, प्रिय प्रेमिल शेर छ यो चाहिँ। तिमी आकाश जस्ती, तिमी आकाश जस्ती म जमिन जस्तो, तिमी आकाश जस्ती म जमिन जस्तो, त्यसैले हाम्रो उचाइमा अन्तर भइदियो। धन्यवाद। र म अब दुईटा बाँकी गजल चाहिँ शराबी गजल सुनाउने निधो गरेँ र म सुरु गर्छु। बियर थपियो अनि रम थपियो, बियर थपियो अनि रम थपियो, कम कम भन्दै अधिकतम थपियो। बियर थपियो अनि रम थपियो, कम कम भन्दै अधिकतम थपियो। पिउनलाई बहना खोज्दै थिए, अरे पिउनलाई बहना खोज्दै थिए, बहनामा चिसो मौसम थपियो। पिउनलाई बहना खोज्दै थिए, बहनामा चिसो मौसम थपियो। पिउनेले चिसो बियर पिएर भन्यो, पिउनेले चिसो बियर पिएर भन्यो, बल्ल यार शरीरमा तापक्रम थप्यो, बल्ल शरीरमा तापक्रम थप्यो। बियर थपियो अनि रम थपियो, कम कम भन्दै अधिकतम थपियो। पिएपछि हकिम साहबको मनमा, पिएपछि हकिम साहबको मनमा, अरे पिएपछि हकिम साहबको मनमा पदभन्दा ठुलो अहम थपियो, पदभन्दा ठुलो अहम थपियो। गजलको अन्तिम शेरमा आइपुगेको छु। अरे गजलको अन्तिम शेर सुरुमा मात्रै साथीले थपिदियो, सुरुमा मात्रै अरे अरे बियर थपियो अनि रम थपियो, कम कम भन्दै अधिकतम थपियो। सुरुमा मात्रै साथीले थपिदियो, सुरुमा मात्रै साथीले थपिदियो, पछि पछि त स्वयं थपियो।
धन्यवाद। र अन्तिम शराबी गजल साथीहरूले सुनिसक्नु भएको होला र कतिपय साथीहरूको लागि नयाँ हुन सक्छ भनेर म अन्तिम गजल यो सेसनको अन्तिम गजल वाचन गर्छु। मेरो गजल यस्तो छ। कुन गजल सुनाऊ सुनाऊ भन्ने लागिराखेको छ। यहाँ दुईटा छ है, म एउटा मात्रै सुनाउँछु। भनिरहन्छु भनिरहन्छु बारम्बार हुँदै हुँदैन, भनिरहन्छु बारम्बार हुँदै हुँदैन, भनिरहन्छु बारम्बार हुँदै हुँदैन, मरेपछि उपचार हुँदै हुँदैन। भनिरहन्छु बारम्बार हुँदै हुँदैन, मरेपछि उपचार हुँदै हुँदैन। पिउनेलाई शराब पिउन थालेपछि, अरे पिउनेलाई शराब पिउन थालेपछि, पिउनेलाई शराब पिउन थालेपछि घर जानलाई हतार हुँदै हुँदैन, घर जानलाई हतार हुँदै हुँदैन। पिएपछि पिएपछि अरे लाख लाखको कुरा गर्छन्, पिएपछि पिएपछि लाख लाखको कुरा गर्छन्, जसको खल्तीमा हजार हुँदै हुँदैन, जसको खल्तीमा हजार हुँदै हुँदैन। पिएपछि पिउनु अघिको इमान्दार मान्छे पनि, अरे पिउनु अघिको इमान्दार मान्छे पनि, म जस्तै पिउनु अघिको इमान्दार मान्छे पनि पिएपछि इमान्दार हुँदै हुँदैन। पिएपछि पिउनु अघिको इमान्दार मान्छे पनि पिएपछि इमान्दार हुँदै हुँदैन। भनिरहन्छु बारम्बार हुँदै हुँदैन, मरेपछि उपचार हुँदै हुँदैन। गजलको अन्तिम शेरमा छु। यहाँ हामीलाई, यहाँ हामीलाई, यहाँ हामीलाई खाने पानीको हाहाकार छ, यहाँ हामीलाई, यहाँ हामीलाई खाने पानीको हाहाकार छ, पिउनेलाई मदिराको हाहाकार हुँदै हुँदैन। धन्यवाद।
सबैमा नमस्कार। सभापति महोदय, प्रमुख अतिथि र लगायत मञ्चमा उपस्थित सबैजना र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी मनहरूमा हार्दिक नमस्कार एवं साहित्यिक अभिवादन। कोरियाको साहित्यिक माहौल तताउने क्रममा आज बृहत साहित्य मेला यो नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाले गरिरहेको छ र यहाँका आयोजक सम्पूर्ण साथीहरूलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु। सुरुमा मलाई यसरी साहित्यमा सुरुबाटै जोड्ने साथीहरू सरोज भण्डारी यहाँ हुनुहुन्न, विनोद परिवर्तितज्यू, अनि लेख्नको लागि धेरै नै सिकाइरहने र ऊर्जा दिइरहने सुदेश सत्यालजी कवि, नवराज पन्त अनि राम कणेल अदिश दाजु, उहाँहरूलाई सम्झिन चाहन्छु। अनि शासक कोरिया च्याप्टर, बहरबार परिवार, कोरियामा रहनुभएका सम्पूर्ण साहित्यिक संस्थाहरू र साहित्यमा लाग्नुभएका स्वतन्त्र सम्पूर्ण व्यक्तित्वहरूलाई म विशेष सम्झिन चाहन्छु। पत्रकारज्यूहरू र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका साथीहरूलाई पनि सम्झिन चाहन्छु। सुरुमा म एउटा मुक्तक वाचन गर्छु, त्यसपछि हामी गजल सुन्छौँ। तिनकुने झन्डा चाहिँ फरफर गर्ने धड्कनको चाल भेटिनेछ, तिनकुने झन्डा चाहिँ फरफर गर्ने धड्कनको चाल भेटिनेछ, शरीरमा पहाड तराई मधेस शिरमाथि हिमाल भेटिनेछ। तिनकुने झन्डा चाहिँ फरफर गर्ने धड्कनको चाल भेटिनेछ, शरीरमा पहाड तराई मधेस शिरमाथि हिमाल भेटिनेछ। देशभित्र हुनेले मात्रै देशको माया गर्छन् भन्नेहरू सुन्नुहोस्, देशभित्र हुनेले मात्रै देशको माया गर्छन् भन्नेहरूले सुन्नुहोस्। परदेशीको छाती चिरी हेर्नु मुटुभित्र नेपाल भेटिनेछ, परदेशीको छाती चिरी हेर्नु छातीभित्र नेपाल भेटिनेछ। अब गजल सुनौ। न डाक्टरहरू छन्, न डाक्टरहरू छन्, न धामीहरू छन्, आपत छ। न डाक्टरहरू छन्, न धामीहरू छन्, न डाक्टरहरू छन्, न धामीहरू छन्, जो भेटे नि दिलकै बिरामीहरू छन्। न डाक्टरहरू छन्, न धामीहरू छन्, जो भेटे नि दिलकै बिरामीहरू छन्। बने भ्रष्ट धेरै नेता कर्मचारी, बने भ्रष्ट धेरै नेता कर्मचारी, तिनैलाई तोपका सलामीहरू छन्, तिनैलाई तोपका सलामीहरू छन्, जो भेटे नि दिलकै बिरामीहरू छन्। कहाँ कागती झैँ छदम सुन्तलाको, कहाँ कागती झैँ छदम सुन्तलाको, कहाँ कागती झैँ छदम सुन्तलाको, होचा मध्ये केही त दामीहरू छन्, होचा मध्ये केही त दामीहरू छन्, जो भेटे नि दिलकै बिरामीहरू छन्। कोही छैन मेरो कहाँ भन्न सक्छु, कोही छैन मेरो कहाँ भन्न सक्छु, कोही छैन मेरो कहाँ भन्न सक्छु। मरे घाट पुग्ने मलामीहरू छन्, मरे घाट पुग्ने मलामीहरू छन्। धन्यवाद, धन्यवाद, धन्यवाद। कोही छैन मेरो कहाँ भन्न सक्छु, कोही छैन मेरो कहाँ भन्न सक्छु। मरे घाट पुग्ने मलामीहरू छन्, मरे घाट पुग्ने मलामीहरू छन्। अन्तिम शेर। ससाना खुला छन् रुँदै हिँड्नेसँग, ससाना खुला छन् रुँदै हिँड्नेसँग, ससाना खुला छन् रुँदै हिँड्नेसँग। म हाँस्दैछु मेरा सुनामीहरू छन्, म हाँस्दैछु मेरा सुनामीहरू छन्, जो भेटे नि दिलकै बिरामीहरू छन्। धन्यवाद। त गजल धेरै ल्याएर कुन सुनाउने भन्ने विषय भयो, जम्मा चारवटा बनाइदिनु भयो। पीडा सँगाल्ने मनमा आगो लगाउन भन्छ, पीडा सँगाल्ने मनमा आगो लगाउन भन्छ, वन झैँ डढेर पुरै फेरि पलाउन भन्छ। पीडा सँगाल्ने वनमा आगो लगाउन भन्छ, वन झैँ डढेर पुरै फेरि पलाउन भन्छ। भोलि बिहे छ उनको, भोलि बिहे छ उनको, भोलि बिहे छ उनको, बाटो यही हो जाने। भोलि बिहे छ उनको बाटो यही हो जाने, भोलि बिहे छ उनको बाटो यही हो जाने। आजै मलाई मेरा आँखा फुटाउन भन्छ। धन्यवाद। भोलि बिहे छ उनको बाटो यही हो जाने, भोलि बिहे छ उनको बाटो यही हो जाने। आजै मलाई मेरा आँखा वन झैँ डढेर पुरै फेरि पलाउन मन छ। फुल झैँ भएर बस्थे, फुल झैँ भएर बस्थे, थाहा छ बिर्सिनेछौ। फुल झैँ भएर बस्थे, थाहा छ बिर्सिनेछौ। फुल झैँ भएर बस्थे, थाहा छ बिर्सिनेछौ। काँडा बनेर तिम्रो दिलमा बिझाउन मन छ, काँडा बनेर तिम्रो दिलमा बिझाउन मन छ। आजै मलाई मेरा आँखा फुटाउन मन छ। कोही त आऊ मेरो, कोही त आऊ मेरो मर्ने खबर सुनाऊ। कोही त आऊ मेरो मर्ने खबर सुनाऊ, कोही त आऊ मेरो मर्ने खबर सुनाऊ। एकै पटक भए नि खुब मुस्कुराउन मन छ, एकै पटक भए नि खुब मुस्कुराउन मन छ। आजै मलाई मेरा आँखा फुटाउन मन छ। अन्तिम शेर। ठुलोले सानो माछा खाएको देखे पश्चात, ठुलोले सानो माछा खाएको देखे पश्चात, ठुलोले सानो माछा खाएको देखे पश्चात दिलमा अझै ठुलो घाउ अर्को बनाउन मन छ। ठुलोले सानो माछा खाएको देखे पश्चात दिलमा अझै ठुलो घाउ अर्को बनाउन मन छ। वन झैँ डढेर पुरै फेरि पलाउन मन छ। धन्यवाद। सञ्चित छ प्राण हर्ने सम्भावना छुरामा, सञ्चित छ प्राण हर्ने सम्भावना छुरामा, ठुला रहस्य हुन्छन् तिम्रा साना कुरामा। सञ्चित छ प्राण हर्ने सम्भावना छुरामा, ठुला रहस्य हुन्छन् तिम्रा सरल कुरामा। तिम्रो अभाव यस्तै सोचे र मन बुझाए,
तिम्रो अभाव यस्तै सोचेर मन बुझाएँ।
तिम्रो अभाव यस्तै सोचेर मन बुझाए, तिम्रो अभाव यस्तै सोचेर मन बुझाए। पाइन्न बल गरेर जो छैन पुरपुरामा, पाइन्न पुरपुरामा ठुला रहस्य हुन्छन् तिम्रा सरल कुरामा। मैदानमै खडा छन् दुश्मन त लड्नलाई, मैदानमै खडा छन् दुश्मन त लड्नलाई, मैदानमै खडा छन् दुश्मन त लड्नलाई। आफन्तले धकेल्छन् पारेर साँगुरामा, आफन्तले धकेल्छन् पारेर साँगुरामा, पाइन्न बल गरेर जो छैन पुरपुरामा। घन बञ्चरा हुनेछन्, घन बञ्चरा हुनेछन् घोट्यो भने निरन्तर, घन बञ्चरा हुनेछन् घोट्यो भने निरन्तर। जीवन बदल्न सक्ने तागत छ पाखुरामा, जीवन बदल्न सक्ने तागत छ पाखुरामा। आफन्तले धकेल्छन् पारेर साँगुरामा। अन्तिम शेर। नाता थियो जुगौँको, नाता थियो जुगौँको छिनमै सखाप पार्यो, नाता थियो जुगौँको छिनमै सखाप पार्यो। अन्तिम शेर। नाता थियो जुगौँको छिनमै सखाप पार्यो, के शक्ति हुन्छ त्यस्तो चिम्टी सिन्दुर चुरामा, के शक्ति हुन्छ त्यस्तो चिम्टी सिन्दुर चुरामा, पाइन्न बल गरेर जो छैन पुरपुरामा। धन्यवाद। अन्तिम हो। यस्तै छ जिन्दगानी, अब यो त्यस्तै भन्छ। यस्तै छ जिन्दगानी जहिले नि गाल पार्छ, यस्तै छ जिन्दगानी जहिले नि गाल पार्छ, जो मृग पार्ने पासो थापेर स्याल पार्छ। यस्तै छ जिन्दगानी जहिले नि गाल पार्छ, जो मृग पार्ने पासो थापेर स्याल पार्छ। हावा भरेको बेलुन जस्तै छ हाँसो मेरो, हावा भरेको बेलुन जस्तै छ हाँसो मेरो, हावा भरेको बेलुन जस्तै छ हाँसो मेरो, आएर याद तिम्रो घोचिदिन्छ पुवाल पार्छ। हावा भरेको बेलुन जस्तै छ हाँसो मेरो, आएर याद तिम्रो घोचिदिन्छ पुवाल पार्छ। बाँड्यो पीडितहरूमा, बाँड्यो पीडितहरूमा राहत बेसार र मसला, बाँड्यो पीडितहरूमा राहत बेसार र मसला, बाँड्नेले आफ्नो भागमा चामल र दाल बार्छ, बाँड्नेले आफ्नो भागमा चामल र दाल बार्छ, आएर याद तिम्रो घोचिदिन्छ पुवाल बार्छ। दोषी हो दिल कसैको, दोषी हो दिल कसैको तस्बिर खिच्यो सदायो, दोषी हो दिल कसैको तस्बिर खिच्यो सदायो, निर्दोष नयनले आँसु झारेर ताल पार्छ, निर्दोष नयनले आँसु झारेर ताल पार्छ, बाँड्नेले आफ्नो भागमा चामल र दाल बार्छ। अन्तिम गजलको अन्तिम शेरमा खन्ती रहेछ आखिर, खन्ती खन्ती रहेछ आखिर यो सम्झना कसैको, खन्ती खन्ती रहेछ आखिर यो सम्झना कसैको, खन्ती रहेछ आखिर यो सम्झना कसैको, पल पल खनेर दिलमा घाउ झन् विशाल पार्छ। खन्ती रहेछ आखिर यो सम्झना कसैको, पल पल खनेर दिलमा घाउ झन् विशाल पार्छ। यस्तै छ जिन्दगानी जहिले नि गाल पार्छ, जो मृग पार्ने पासो थापेर स्याल पार्छ। धन्यवाद।
हाम्रो वरिष्ठ कवि, गीतकार, गजलकार सपना आँसु लगायत दिपा मेवाङ लगायत यतिजना नारी स्रष्टाहरू यो स्टेजमा देख्न पाउँदा अलिकति हामी तपाईँहरू जति नै पुरुष स्रष्टाहरू भए पनि हामी पनि सरह छौँ भन्ने लागेको छ। मेरो रचना वाचनतर्फ जानेछु। मेरो पहिलो कविता पातलका उत्सवहरू। पाइलाहरू कति आतुर होलान् फर्किजान आफ्नै घर देश। पाइलाहरू कति आतुर होलान् फर्किजान आफ्नै घर देश, तर विवशता छल्किएर मेटाइदिन्छन् सधैँ हेउन्दे किनाराको छालहरू पनि। जब हेउन्देको उर्लदो पैसा समुद्रको पर परसम्म पुग्छन्, एउटा मनोहरता, चञ्चलता र गति फर्किन्छ छाल भनी पुनः मेटाइदिन्छन् इच्छाका पच्चापहरू। प्रवासमा प्रगाढ सम्बन्धहरू नजानिन्दो उत्सव मनाइरहन्छन्, जिन्दगीले गीत गाइरहन्छ कहीँ त विरहको गीत पनि। सोजु मेक्जु र नोरेबाङका रङ्गीन रात्रिहरूमा, सोजु मेक्जु र नोरेबाङका रङ्गीन रात्रिहरूमा बिर्सेर आफूलाई खोज्छु आफैभित्र, त्यसैले त जिन्दगी एउटा उत्सव हो कि जस्तो लाग्छ। प्रिय प्रवास, प्रिय प्रवास, तिमी कति सुन्दर छौ अघि, उसै उसै सेताम्मे हिउँफुल फुलाउँछौ, जति नै चिसिए पनि मनको तापक्रम मनभित्रै गुम्सिएका आशाहरूलाई कठ्याङ्ग्रिन कहिल्यै दिएनौ। प्रिय प्रवास, तिमी कति सुन्दर छौ अघि, उसै उसै सेताम्मे हिउँ फुल फुलाउँछौ, जति नै चिसिए पनि मनको तापक्रम मनभित्र गुम्सिएका आशाहरूलाई कठ्याङ्ग्रिन कहिल्यै दिएनौ। बरु पलाउँदै गरेका खुसीको मुनाहरू पनि मुठिन्छन्, बरु पलाउँदै गरेका खुसीको मुनाहरू पनि मठिन्छन्, साकुरा फुल झर्दै गरेको वसन्तको अन्तिम साँझ दिल पार्कको वरिपरि। हुर्किन्छन् उस्तै गरी बैमानी बतासको बेगहरू, हुर्किन्छन् उस्तै गरी बैमानी बतासको बेगहरू, वर्ण फेरिएका सुनौला पातहरू छरपस्टिन्छन् भुइँभरि। यी शरदसँग गहिरो प्रेममा फसेका पाइलाहरू नै, यी शरदसँग गहिरो प्रेममा फसेका पाइलाहरू नै कुल्चिन विवश हुन्छन् ती सुनौला पातहरूको छातीमा। त्यतिन्जेल एक तमास टुलु टुलु हेरिरहन्छ लजाएका नाङ्गा रुखहरू पनि र पाउला फेरि पनि लाग्छ। गन्तव्य पुग्न नसके पनि जिन्दगी आफूमा छराएर अरूबीच, गन्तव्य पुग्न नसके पनि जिन्दगी आफूमा छराएर अरूबीच उत्सव मनाइरहेकै छ जस्तो लाग्छ आफैसँग। पहिलो कविता। दोस्रो कविता एउटा चाहिँ सायद कविता नहुन सक्छ, एउटा आक्रोश पनि हुनसक्छ, खासै सम्पादन पनि भएको छैन, त्यही पनि तपाईँहरूमा सुनाउन अनुमति चाहन्छु। कविताको शीर्षक सम्झिनु। सम्झिनु। आफ्नै हातले पड्काएको गोली, आफ्नै हातले पड्काएको गोली आफ्नै कञ्चटमा तेर्सिनु अघि सम्झिनु। आफ्नै हातले पड्काएको गोली आफ्नै कञ्चटमा तेर्सिनु अघि सम्झिनु। आफैले हत्या गरेकाहरू कुनै पनि बेला जाग्नेछन् जागित्र झै र चुस्नेछन् आफ्नै रगतहरू, त्यो पनि सम्झिनु। सम्झिनु समुद्र झै बगाइदिएका कसैका आँसुहरूले, समुद्र झै बगाइदिएका कसैका आँसुहरूले भोलि आफैलाई डुबाउँछ भनेर अनि निमुखाहरू बाँच्न कति सङ्घर्ष गरिरहेका छन् त्यो पनि सम्झिनु। लुट्नु अघि, ढुक्नु अघि। ढुक्क नहुनु, ढुक्क नहुनु फुलको विभत्स हत्या गरी फ्याले भनेर, फुलको विभत्स हत्या गरी फ्याले भनेर ढुक्क नहुनु, बरु होसियार हुनु। फुलहरूको लासहरू बिउजियो भने, फुलहरूको लासहरू बिउजियो भने पक्कै बिजाउनेछ तिखा काँडाले झै। गरिबहरूलाई मात्रै सधैँ खेदिरहने नियम कानुनले, गरिबहरूलाई मात्रै सधैँ खेदिरहने नियम कानुनले बलात्कारी र अपराधीहरूलाई भेट्दै भेट्दैन भनेर नसम्झिनु, बलात्कारी र अपराधीहरूलाई भेट्दै भेट्दैन भनेर नसम्झिनु। र सबै सबै पीडितहरू निर्मला हुने छैनन्, त्यो सधैँ सम्झिनु। धन्यवाद। अब अन्तिम रचना तपाईँहरूमा सुनाउन गइरहेको छु। यो कविता चाहिँ सायद तपाईँहरूले फेसबुक मार्फत देखेको हुनुपर्छ। यन्त्रहरूको बस्तीबाट, यन्त्रहरूको बस्तीबाट। दुनियाँमा नोटका खेती गर्नु पहिले, छरेको बीज उम्रिनु पहिले भन्छन्। बाँच्नका लागि ती कन्दमूलहरू काफी थिए रे, हाँस्नका लागि निस्वार्थ ती मुस्कानहरू साफी थिए रे। आफैलाई चिमट्नुको व्यथा पोख्दिन म, आफैलाई चिमट्नुको व्यथा भोग्दिन म, बरु यी कर्कश आवाजहरूले गुन्जाइरहेको ध्वनिलाई मिठा धुन सम्झिएर आफ्नै गीत गुनगुनाइरहेको छु। अघि पछि कोही छ र सुन्ला भन्नु पर्दैन, अघि पछि कोही छ र सुन्ला भन्नु पर्दैन, भएका यी कानहरूमा पनि घुसाइएका छन् ठेडीहरू, अलग अलग छन् अलि परै सुन्छन् कि भन्नेहरू, सुन्लान् कि भन्नेहरू। छैन यहाँ आमाले दुःखका कनिकाहरू निफन्ने नाङ्लो, देखिँदैन बाबाले जिन्दगी बाँट्ने भट्नेसोहरू। त्यसैले घरिघरि निसासिएर खोल्छु नाकमुख छोपिएका महला। यी हात गोडाहरू सधैँ जुधिरहेछ, यी हात गोडाहरू सधैँ जुधिरहेछ, कुनै बेला औला चुडाउन सक्छ, कुनै बेला हातै बचाउन सक्छ, कुनै बेला खुट्टा बङ्गाउन सक्छ, त कुनै बेला शरीर नै बेलिन सक्छ, किच्याउन सक्छ, जिन्दगीलाई निल्न सक्छ। यी सब जान्दा जान्दै देख्दा देख्दै पनि नजाने झैँ नदेखे झैँ एकहोरो उसकै आसपासमा बित्ने गर्छ। घामले पर्दा खोल्नुभन्दा पहिल्यैबाट धरतीमा जुनले चियाउन अघिसम्म। धनीहरूको नेपथ्यबाट लाग्छ कसैले जुलुस लगाइरहेछ जिन्दाबाद र मुर्दाबाद नभनेरै। धनीहरूको नेपथ्यबाट लाग्छ कसैले जुलुस लगाइरहेछ जिन्दाबाद र मुर्दाबाद नभनेरै। उसो त मेरी आमाले वर्षौं फेर्न नपाएको फरिया फेर्न नपाउँदै खाएर पनि नखाएकाहरूलाई दिनु छ भ्याट, तिर्नु छ कर, र म मेरो देशको मूल ढोकामा छिर्दै गर्दा। हाय हाय ग्ल्यामर्स जिन्दगी भन्न मलाई सुहाउँदैन, त्यो जिन्दगी त जिरहेका छन् अरू कसैले। हाय ग्ल्यामर्स जिन्दगी भन्न त मलाई सुहाउँदैन, त्यो जिन्दगी त जिरहेका छन् अरू कसैले। तरिका मात्रै फरक कमाउने आखिर रहेछ पैसै। आफू अनि देशलाई नङ्ग्याउनेहरूलाई के थाहा, आफू अनि देशलाई नङ्ग्याउनेहरूलाई के थाहा, आफ्नो पसिना बगाउनुको मजा परदेशबाट श्रमले सिँचिरहेको नेपाली बजारमा बढिरहेको महँगाई। कास हामी देशमै अड्थ्यौँ भने, कास हामी देशमै अड्थ्यौँ भने हाम्रो पसिनाको थोपाहरूले सिँचेर आफ्नै भूमि बन्ने थियो, आफ्नै भूमि बन्ने थियो समृद्ध, आफ्नै देश हुने थियो र फर्किनु पर्थेन बाकसमा आफै पार्सल बनेर। धन्यवाद।
यही हो अन्तिम अठोट, शराब पिउनु पर्छ, खाँदा पनि सुर्ती चुरोट शराब पिउनु पर्छ। यही हो अन्तिम अठोट, शराब पिउनु पर्छ, खाँदा पनि सुर्ती चुरोट शराब पिउनु पर्छ। डाक्टर वैद्य सबका सब बेकाम भएपछि, डाक्टर वैद्य सबका सब बेकाम भएपछि निको पार्न दिलको चोट शराब पिउनु पर्छ, निको पार्न दिलको चोट शराब पिउनु पर्छ। कवि पूनम प्रतापज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
नमस्ते, म पूनम प्रताप। म एउटा भाइलाई आज मेरो विकास देवकोटा भाइलाई मेन्सन गर्न चाहन्छु। उहाँ चाहिँ पहिलोपल्ट एक कविता गोष्ठीमा, कवि गोष्ठीमा आउनु भएको छ। उहाँको लागि एउटा कविता पढेर के हुन्छ, कविता यसै छ, पढेर के हुन्छ।
परेर के हुन्छ? वाह वाह, बहुत मन छोएको।
यति बेला म पुरानो प्रेम पत्र पढेर बडो भावुक भइरहेको रहेछु। वास्तवमा जो पढ्नुको कुनै मतलब नै छैन, कुनै तुक नै छैन। यहाँ हरेक दिन हरेक मान्छे केही न केही पढिरहन्छन्। वास्तवमा जो पढ्नुको कुनै तुक नै छैन। ठिक यति बेला डाक्टरले थमाइदिएको डेथ सर्टिफिकेट पढेर डाको छोडिरहेको छ एउटा सानो परिवार। सिरानीमा भेटिएको सुसाइड नोट पढेर एकदम विक्षिप्त छ अर्को परिवार। जो पढेर अब हुनेवाला केही छैन। धर्मग्रन्थ पढिराख्दा पनि ऊ दुखी छ। केही बेरमा उसलाई मृत्युदण्ड दिँदैछ। केही जोडी पारपा चुकेको दस्तावेज पढेर पनि खुसी छन्। यति नै बेला एउटा भ्रष्टाचारी शपथ पढ्दैछ, एउटा राजनैतिक पार्टी घोषणापत्र पढ्दैछ, एउटा श्रीमान अपराधीलाई सफाइको फैसला पढ्दैछ, एउटा प्रोफेसर शासकले लेखिदिएको झुटो इतिहास पढाउँदैछ,
वाह
कृष्ण मुद्दाको मिसिर पढ्दैछ एउटा वकिल, भक्तलाई दान गर्न उस्काउँदैछ एउटा पण्डित, आफू चाहिँ महँगो पारिश्रमिक लिएर पुराण पढ्दैछ। सरकार पढ्दैछ रातो कार्पेट हुँदै माथि उक्लेर बजेट भाषण, राष्ट्रको नाममा सन्देश।
पुरानो हस्तलिखित सन्धि सम्झौता, ठेकेदारले बुझाएको फर्जी बिल, जो छापिनेछ हुबहु नकल भोलिको बासी अखबारहरूमा। तपाईँ त्यही समाचार बडो ध्यान दिएर पढ्नुहुन्छ, जो पढ्नुको कुनै मतलब नै छैन, कुनै तुक नै छैन। उदासीन स्वरमा लेग्रो तानेर बरु सही बात गर्छन् धनीलाल, पासपोर्ट बनारे बौवा पढेर के हुन्छ। म धेरै कविता नसुनाउ होला, म एउटा सुनाउँछु, म अरूलाई समय दिन्छु है त।
सबभन्दा राम्रो।
त्यस्तो राम्रो त छैन यहाँ।
पृष्ठमा नि पृष्ठमा।
यहाँ मेरो पुरानो मित्र सकुना आशु आउनु भएको छ, यहाँ कविता दिएर उहाँलाई सम्झाएँ मैले। यो उहाँ हामी धेरै सँगै सहकार्य गरेका थियौँ। त्यतिखेर उहाँ हामी ऋतुरङ पत्रिका निकालेका थियौँ, त्यतिखेरको कविता त्यही पत्रिकामा छापिएको चाहिँ त्यो पढ्न लागेर हामीले सँगै निकालेको थियौँ। उहाँ आउनु भएको छ, त्यही कविता पढ्छु एउटा। म कठोर हुने अभ्यास, वाचनमा स्पष्ट नहुन सक्छ, माफ गर्न तयारी छैन मेरो। म कठोर हुने अभ्यासमा छु। मेरो कोमल हृदय जतिखेर ठक्कर खाए चट्टानसँग, कलिलो पैतालाले जहिलेदेखि भेट्टायो सिसाको बाटो, सुने मैले जहिलेदेखि कर्कश चित्कार, म त्यही दिनदेखि कठोर हुने अभ्यासमा छु। मैले जानेको छु रोदनको सङ्गीत बजाएर नाच्न, मैले सिकेको छु चर्को घाम पिएर प्यास मेट्न, तेजाबको मदिरा पिएर मात्न, र जानेको छु मैले पत्थरहरूलाई तरल बनाएर बगाउन। सन्तास बोक्थेँ म पहिरोहरूसित, यसपटक पहिरोहरूलाई थिच्ने अभ्यासमा छु। म भागिरहन्थेँ धमिलो भेलहरूसँग, भेलहरूलाई बगाउने तयारीमा छु यसपटक। म त्रसित हुन्थेँ आँधीहरूसित, म थर्कन्थेँ मेघहरूसित, म यसपटक आँधी हुरीलाई उडाउने अभ्यासमा छु। म यसपटक कठोर हुने अभ्यासमा छु। मेरो कोमल हृदय जतिखेर ठक्कर खाए चट्टानसँग, कलिलो पैतालाले जहिलेदेखि भेट्टाए सिसाको बाटो, जहिलेदेखि सुन्यो कानले कर्कश चित्कार, हो म त्यहीदेखि कठोर हुने अभ्यासमा छु। धन्यवाद।
शोभा हौ रसरङ्ग हौ गगनकी हौ जुन तारा तिमी, मेरो धड्कन गुन्जने प्रतिपला हौ भिन्न सारा ध्वनि। केही सोध्छु म आज यो रहर भो, बन्छौ कि तिमी मेरी, मेरो यो मुटु अल्झियो प्रियतमा तिम्रो पछ्यौरी मुनि। मेरो यो मुटु अल्झियो प्रियतमा तिम्रो पछ्यौरी मुनि। नमस्कार। यस बृहत साहित्य मेला कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र सुन्न र सुनाउन आउनुभएका तमाम आत्मीय मनहरूमा एक प्रश्न सम्बोधन गर्न चाहे। म धेरै भूमिका बाँध्न चाहन्न, कवितातर्फ लाग्छु। मेरो पहिलो कविता शार्दुल विक्रीडित छन्दमा छ। कविताको शीर्षक कसले सुरक्षा दिने। खेल्दैछौ मन भावनासँग तिमी, यो भ्रान्तिको खेल हो, च्यापी कानुन देशको पैरले लुट्ने कतिन्जेल हो। सपना देख्दछ र छकै मुलुकको अस्तित्व नै मेटिदिने, सपना देख्दछ र छकै मुलुकको अस्तित्व नै मेटिदिने, दोषी बन्छ स्वयं प्रशासन भने कसले सुरक्षा दिने। दोषी बन्छ स्वयं प्रशासन भने कसले सुरक्षा दिने। के माओ नवशक्ति के मजदुरे, के मार्क्स के वाम के, बाँच्नु पर्दछ त्रासमा यदि भने, के लोकतन्त्रै सखे लाग्छन् दौलत सामुने कसुरै, अभ्यास हुन् जिस्किने, लाग्छन् दौलत सामुने कसुरै अभ्यास हुन् जिस्किने, जाली गर्छ स्वयं प्रशासन भने कसले सुरक्षा दिने, जाली गर्छ स्वयं प्रशासन भने कसले सुरक्षा दिने। छातीको प्रतिभा कला स्वर बिना के नाम सम्मान के, छातीको प्रतिभा कला स्वर बिना के नाम सम्मान के, जिम्मेवार हुँदैन त्यो तन भने वर्दी भिडी काम के, लाग्दैनन् व्यवहारमा यदि भने टिक्दैन दिगो भने, लाग्दैनन् व्यवहारमा यदि भने टिक्दैन दिगो भने, घोकी नीति र राज्यका नियमै के काम लाग्छन् सखे, घोकी नीति र राज्यका नियमै के काम लाग्छन् सखे, बन्दैछन् बदनाम झन् दिन दिनै जसको थियो केही भर, बन्दैछन् बदनाम झन् दिन दिनै जसको थियो केही भर, बिग्रे राष्ट्रिय एकता मुलुकमा के शान्ति पाइन्थ्यो र, राखी कानुन हातमा चलन भो भड्काउने भड्किने, राखी कानुन हातमा चलन भो भड्काउने भड्किने, अन्धो चालक बन्छ लौ मुलुकको कसले सुरक्षा दिने, अन्धो चालक बन्छ लौ मुलुकको कसले सुरक्षा दिने। धन्यवाद। दोस्रो कविता। हस्, अर्को कविता उपजाति छन्दमा छ। कविताको शीर्षक कविता म लेखौँ। सम्झिन्छु आफ्नै दिन रात प्यारा, सम्झिन्छु आफ्नै दिन रात प्यारा, पाखा पखेरा वनकुञ्ज सारा, यही देशभित्रै सब बिम्ब भेटौँ, यही देशभित्रै सब बिम्ब भेटौँ, कस्दै पलेटी कविता म लेखौँ, कस्दै पलेटी कविता म लेखौँ। हो यो नमुना बुझ बामरीको, हो यो नमुना बुझ बामरीको, केही हुन्न क्यारे भर जिन्दगीको। यी हातले चन्द्र र सूर्य भेटौँ, यी हातले चन्द्र र सूर्य भेटौँ, उठी सबेरै कविता म लेखौँ, उठी सबेरै कविता म लेख्छु। बोक्दै कहाँ पुग्छ नि झार खोला, बोक्दै कहाँ पुग्छ नि झार खोला, मिल्दैन मान्छे हरबार चोला। गरोस् कसैले उपहास गर्ला, गरोस् कसैले उपहास गर्ला, हाँसौँ रमाऔँ बरु जे त पर्ला, हाँसौँ रमाऔँ बरु जे त पर्ला। अन्तिम श्लोक। बुढो जवानी अनि बचपनाका, बुढो जवानी अनि बचपनाका, कोर्दैछु शब्द मनोभावनाका। खुल्ला परेला महिमाल देखौँ, खुल्ला परेला महिमाल देखौँ, सारा समेटी कविता म लेखौँ, सारा समेटी कविता म लेखौँ। विधान तिम्रै सरकार तिम्रै, विधान तिम्रै सरकार तिम्रै, जागिर तिम्रै, दरबार तिम्रै, जे मानि हो शासन चल्छ तिम्रै, जे मानि हो शासन चल्छ तिम्रै, माटो छ तिम्रै, धन चल्छ तिम्रै, माटो छ तिम्रै, धन चल्छ तिम्रै। अन्तिम एउटा कविताको एउटा श्लोक मात्रै वाचन गर्छु। यो पञ्चाचामर छन्दमा छ। छ देश यो धरापमा, यो देश चाहिँ होइन, हाम्रो देश। पहाड भन्दथ्यो यही बगेर मर्नु पर्छ कि, मधेस रुन्छ धरधरी कतै डुबान हुन्छ कि, पुकार गर्छ त्रासले रुँदै चरी हिमालमा, पुकार गर्छ त्रासले रुँदै चरी हिमालमा, नवर्ष मेघ गडगडी छ देश यो धरापमा, नवर्ष मेघ गडगडी छ देश यो धरापमा। धन्यवाद।
संस्थाको बारेमा केही कुरा बोलिदिनु हुन नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका सदस्य दीपक राज बन्जाडज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यसपछि रामकेसी नयनज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। गर्नेले पनि कस्तो कस्तो व्यवहार गर्न थाल्यो, गर्नेले पनि कस्तो कस्तो व्यवहार गर्न थाल्यो, मित्रले आँखा तर्यो, दुश्मनले प्यार गर्न थाल्यो। गर्नेले पनि कस्तो कस्तो व्यवहार गर्न थाल्यो, मित्रले आँखा तर्यो, दुश्मनले प्यार गर्न थाल्यो। अस्तिसम्म अङ्गालोमा लुटुपुटु गर्ने प्रेमिका हिजो भेट्दा टाढैबाट नमस्कार गर्न थाल्यो। यस साहित्य मेलामा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि र आयत सम्पूर्ण मनहरूमा न्यानो अभिवादन भन्न चाहे। म खास त्यति लेख्न जान्ने मान्छे होइन, म सिकारु हो। मैले नियम मिचिएको एउटा मुक्तक सुनाइराखेँ र म यहाँ विशेष गरी म जानकारी दिनको लागि हो। जानकारी के छ भन्नुहुन्छ भने हाम्रो यो नेपाल मुक्तक प्रतिष्ठानको दक्षिण कोरिया शाखामा हामीले युट्युब च्यानल, फेसबुक, ब्लग चलाएका छौँ र विशेष श्रृङ्खलाहरूमा मुक्तक मञ्जरी हाम्रो संस्थाकै सदस्य एकदम मेहनती भनौँ, बहुप्रतिभाशाली, उहाँले धेरै जान्नुभएको छ, दिपेन्द्र भट्टराईज्यूले उहाँले सञ्चालन गरिरहनु भएको छ, उहाँको लागि तारिफ। त्यसै गरी हामीले तपाईँहरूका रचनालाई हामीले संरक्षित गरेर राख्नको लागि होइन, जुन हुन्छ नि कलेक्सन गरेर एउटा सङ्ग्रहालय जस्तो बनाउनको लागि हाम्रा यही सदस्यका बाहिर अतिथि स्रष्टाहरूका विभिन्न रचनाहरूलाई हामीले ब्लगमा राखेका छौँ, राख्ने प्रक्रियामा छौँ, बिस्तारै अपडेट गर्दैछौँ। तपाईँहरूको सल्लाह सुझाव अनुसार त्यसलाई बिस्तारै अपडेट गर्दै जानेछौँ। हाम्रो ब्लगको एड्रेस रहेको छ npmuktakar.blogspot.com, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। हामीले पेजहरूमा लिङ्कहरू पनि सेयर गरिरहन्छौँ। युट्युब च्यानल पनि छ नेपाल मुक्तक प्रतिष्ठानको। यसै गरी हाम्रो फेसबुक पेज छ www.facebook.com/npmuktakr भन्ने छ, त्यो खोज्नुभयो भने भेट्नुहुन्छ। तपाईँहरूका आजका केही कैद गर्न सफल केही दृश्यहरू, तस्बिरहरू पनि हामीले त्यहाँबाट सकेसम्म उपलब्ध गराउनेछौँ। हेर्नुहोस्, हामी सबै सँगसँगै जाउँ, सबै सँगसँगै फलो गरौँ होइन। सबै साहित्यलाई माया गर्ने मान्छेहरू सँगसँगै जाँदा रमाइलो पनि हुन्छ, मजा पनि हुन्छ। यो माहौल तातेको छ, यस्तो माहौल तातिरहोस्, सधैँ सँगै रहौँ भने। यसै गरेमा मैले यति थोरै जानकारी दिएँ। समयको अभावमा म धेरै बोल्न चाहेर पनि बोल्न मिल्दैन, फेरि मलाई नर्कमा गएर तेलमा डोल कि मार्नुपर्छ है। चल्दा कुरा बेला बखत नभनिदिनु होला, नभन्नु होला। चल्दा कुरा बेला बखत नभनिदिनु होला, पचाउन सक्ने हुन्न आदत नभनिदिनु होला। चल्दा कुरा बेला बखत नभनिदिनु होला, पचाउन सक्ने हुन्न आदत नभनिदिनु होला। बाघले शिकार झम्टे झैँ झम्टिन सक्छन् अन्धभक्त, बाघले शिकार झम्टे झैँ झम्टिन सक्छन् अन्धभक्त, तिनका सामु गलतलाई गलत नभनिदिनु होला। धन्यवाद।
घर न घाटको हुन म कसरी आउँ, घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ, घर न घाटको रुन म कसरी आउँ सबको सामु रुन, म कसरी आउँ जीवन दिन्छु भन्नेले सुपारी दियो, जीवन दिन्छु भन्नेले सुपारी दियो, तिम्रा गोडा धुन म कसरी आउँ। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका पूर्व अध्यक्ष र निवर्तमान सल्लाहकार सन्तोष अम्गाईको मुक्तक मैले यहाँनिर राखेँ र यसपछि मैले अघि नै उद्घोष गरेको नाम रामकेशी नयनज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
साह्रै मनपर्छ, कति हो कति मनपर्छ, सिउँदो सजाएकी नारी अति मनपर्छ अरे। साह्रै मनपर्छ, कति हो कति मनपर्छ, सिउँदो सजाएकी नारी अति मनपर्छ अरे। भाग्यमा सेकेन्ड ह्यान्ड लेख्या छ कि विज्ञले अचेल अर्केकी श्रीमती मनपर्छ। धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। र म दुईवटा मुक्तक सुनाउन चाहन्छु। नहुनु पर्ने कुरा भयो तिमीलाई भेटेपछि, श्रृङ्गार नै छ यसमा नि। नहुनु पर्ने कुरा भयो तिमीलाई भेटेपछि, फुल पनि छुरा भयो तिमीलाई भेटेपछि। नहुनु पर्ने कुरा भयो तिमीलाई भेटेपछि, फुल पनि छुरा भयो तिमीलाई भेटेपछि। नमर्दै स्वर्ग घुम्ने चाहना थियो मेरो, हिजो राति पुरा भयो तिमीलाई भेटेपछि। धन्यवाद। र लास्ट, बुझेपछि आनी बानी कुल्चन मन लाग्छ, बुझेपछि आनी बानी कुल्चन मन लाग्छ, टुप्पो निहुराई हाँगा तानी कुल्चन मन लाग्छ। बुझेपछि आनी बानी कुल्चन मन लाग्छ, टुप्पो निहुराई हाँगा तानी कुल्चन मन लाग्छ। शिर सजाउन टिपेको फुल ओइलिएर झरेपछि फुलको थुङ्गा छानी छानी कुल्चन मन लाग्छ। हस् त, धन्यवाद।
नमस्कार र हार्दिक धन्यवाद यो सद्भावको लागि। हमेसा जोखिम उठाउन रुचाउने मान्छे, हमेसा जोखिम उठाउन रुचाउने मान्छे, दुश्मनको पनि दिलमा छाउने मान्छे। हमेसा जोखिम उठाउन रुचाउने मान्छे, दुश्मनको पनि दिलमा छाउने मान्छे, ऊ मर्दैन जिउँदो नरहे पनि यति बुझ्नुहोस्, अरूको हाँसोमा आफ्नो खुसी पाउने मान्छे। र म एउटा कविता वाचन गर्छु। कविता अलिक पुरानो कविता हो, सायद धेरैले पढिसक्नु पनि भयो होला। कविताको शीर्षक छ अपिल। सम्पूर्ण नारीहरूमा समर्पित ससम्मान यो कविता। कविताको शीर्षक छ अपिल। मलाई यति भनिदेऊ, मलाई यति भनिदेऊ, तिमीले दिने क्रोमोजोममा छोरा होस् या छोरी किन मतलब राख्छ यो दुनियाँ। मलाई यति भनिदेऊ, तिमीले दिने क्रोमोजोममा छोरा होस् या छोरी किन मतलब राख्छ यो दुनियाँ। सन्तान हुनुमा जति ओजन छ, सन्तान हुनुमा जति ओजन छ, त्यो खुसीको भार थेग्न एउटी आमाले वर्ष पीडा सम्झनु काफी हुन्छ। को चाहँदैन सन्तान आफूले भने जस्तै होस्, को चाहँदैन सन्तान आफूले भने जस्तै होस्, र पनि रहरको उद्देश्य विघटित भइदियो भने या दिवा स्वप्नहरूको जेट विमान सेफ ल्यान्डिङ भएन भने के थाहा को बुद्धको बाटोमा छ या हिटलरको। उकालो उकालो नै हो, ओह्रालो ओह्रालो नै हो, तर त्यही उकालो ओह्रालो हो, त्यही ओह्रालो उकालो हो, केवल हेर्ने दृष्टि र भोग्ने सिलसिलाले फरक व्याख्या गर्छ। जीवनको आकार चेतनाको आयातनमा भर पर्छ, रङ्ग आफ्नो भोगाईमा र डोर्याउँछ खाटी क्षमताको कसीले। जुन रङ्गले खुसीको शब्द उत्खनन गर्न सक्दैन भने, हाँसोको अर्थ दिन सक्दैन भने, खोक्रो सम्बन्धले जीवन बाँच्नुको सन्तुष्टि दिन सक्दैन। बस बस चाहे सज्जन होस् चाहे कुलङ्गार नै किन नहोस्, बस चाहे सज्जन होस् चाहे कुलङ्गार नै किन नहोस्, सुकुमार फुल फुलाउन एक जुनी नै दाउमा राख्न म तयार हुँदा, सुकुमार फुल फुलाउन एक जुनी नै दाउमा राख्न म तयार हुँदा तिम्रो परागहरूलाई मेरो पाठेघरको फुलहरूले स्वागत गर्न आतुर हुँदै गर्दा तिनै फुलका बागहरूले ताने कि तानेनन् म बुझ्न चाहन्छु। र यो अपिल तिम्रो अर्धाङ्गिनी बनेपछि मेरा यौनका बागहरूमा डुल्ने तिम्रा कामुक रागका स्वार्थ समक्ष बाँझी भन्ने शब्द काल बनेर आउन अघि तिम्रा नपुंसक स्पर्महरूको हिम्मत चेक गर्नु।
त्यही भिरको बाटो हुन्छ, यात्री सोझो र लाटो हुन्छ, जति चिप्लो बाटो हिँड्यो नि पैतला, मनमा भने स्वदेशकै धुलो र माटो हुन्छ, मनमा भने स्वदेशकै धुलो र माटो हुन्छ। म एउटा मात्र भन्नुभएको थियो, म एउटा अर्को पनि सुनाउन चाहेँ, सरी भन्छु। पण्डितले भनेर गए मेरो नाडीबाट, पण्डितले भनेर गए मेरो नाडीबाट, मृत्यु दौडेर आउँदैछ पछाडिबाट। पण्डितले भनेर गए मेरो नाडीबाट, मृत्यु दौडेर आउँदैछ पछाडिबाट। धन कमाउँछु भनेर, धन कमाउँछु भनेर वर्षौँ पहिले परदेश गएको छोरो, धन कमाउँछु भनेर वर्षौँ पहिले परदेश गएको छोरो, अचानक रातो बाकसमा आउँछ खाडीबाट, अचानक रातो बाकसमा आउँछ खाडीबाट। पण्डितले भनेर गए मेरो नाडीबाट, मृत्यु दौडेर आउँदैछ पछाडिबाट। हस्, धन्यवाद।
कहिले उता छन् कहिले यता छन्, यिनीहरू नै समाजका विजेता छन्। कहिले उता छन् कहिले यता छन्, यिनीहरू नै समाजका विजेता छन्। सुशासन नैतिकता के सिकाउँथे र जहाँ जल्लाद जस्ता नै नेता छन्। मैले चाहिँ प्राय कोरियामा हाइकु चाहिँ कतै पनि नभनेको पाएको भएर हाइकुलाई अलिकति जोड्ने विचार गरेँ। यो वाचन गर्ने तरिका चाहिँ खास मलाई थाहा छैन, म खास त्यति अगाडि बोल्ने बानी नभएर हात पनि काम्छ है। शिरिष फुली अकस्मात सहर बेहुली बन्यो। शिरिष फुली अकस्मात सहर बेहुली बन्यो। ठुगेर उडे एक हुल गिद्धले बचेदी प्राण। ठुगेर उडे एक हुल गिद्धले बचेदी प्राण। बस्छन् नारी नहटेमा कुमारी दाइजो प्रथा। बस्छन् नारी नहटेमा कुमारी दाइजो प्रथा। आमाको यादमा कविता वाचन गर्दैछु। जब आँखा खोल्छु तिमीलाई देख्छु, जब आँखा बन्द गर्छु तिमीलाई देख्छु। तिम्रो दायाँ हातले मेरो सिरानी बनाई बायाँ हातले घुँडा मुनिबाट उचाली छातीमा टाँस्छौ र म दङ्ग परेर हेर्छु अनि मुस्कुराइरहेकी तिमीलाई देख्छु। तिम्रो त्यो सुन्दर अनुहार सधैँ मेरो मन मस्तिष्कमा घुमिरहन्छ, जसलाई मैले मेरा आँखाका नानीले आधा जिन्दगी हेरेको थिएँ, अब बाँकी जिन्दगी आँखा बन्द गरेर हेर्नेछु। अलिकतै खुसी हुँदा तिम्रो यादमा डुबिरहन्छु, जताततै पीडा हुँदा तिम्रो यादमा डुबिरहन्छु, मसँग केही भएको आभास हुँदा तिम्रो यादमा डुबिरहन्छु, म पुरै रित्तो रित्तो भएको महसुस गर्दा पनि तिम्रो यादमा डुबिरहन्छु। मिठो गाँस निल्दा प्रत्येक गाँसको घुट्का तिम्रो यादमा डुबिरहन्छु, भोक प्यासले पेट कटक्क काट्दा पनि तिम्रो यादमा डुबिरहन्छु। एक मुठी सासको हरदम हर धड्कन बग्दा करोडौँ पटक तिम्रा यादमा डुबिरहन्छु। त्यही अन्तिम स्पर्श थियो आमा, त्यही अन्तिम स्पर्श थियो आमा, जुन दिन ढोकामा दुवैपट्टि पानीले भरेका कलश राखी रातो अक्षता र फुल तामाको थालीमा राखी तिमीले आशीर्वाद वचनमा मेरो निधार छोएकी थियो र मैले मेरो शिर तिम्रो पाउमा चढाएको थिएँ।
भ्रष्टाचारी नेता घाममा सुक्नुपर्छ अब, भ्रष्टाचारी नेता घाममा सुक्नुपर्छ अब, कालो मोसो लगाई मुखमा थुक्नुपर्छ अब, कालो मोसो लगाई मुखमा थुक्नुपर्छ अब। आफ्नो भन्दा बढी मलाई देशको चिन्ता छ हजुर, आफ्नो भन्दा बढी मलाई देशको चिन्ता छ हजुर। विकासको यो बलियो गाँठो फुक्नुपर्छ अब, विकासको यो बलियो गाँठो फुक्नुपर्छ अब। एउटा प्रेम सम्बन्धी छ, सुन्नुहोला। बाडुल्की कुको कुको आउँदा फोन हान्छिन्, बाडुल्की कुको कुको आउँदा फोन हान्छिन्, खाना खाई भाँडा माझ्न लाउँदा फोन हान्छिन्। बाडुल्की कुको कुको आउँदा फोन हान्छिन्, खाना खाई भाँडा माझ्न लाउँदा फोन हान्छिन्।
आज के काम गर्नुभयो दैनिक सोध्छिन् उनले, आज के काम गर्नुभयो दैनिक सोध्छिन् उनले, सन्चो नभई साउलाई बिदा माउदा फोन हान्छिन्, सन्चो नभई साउलाई बिदा माउदा फोन हान्छिन्। अझ दुईटा फेरि भन्न चाहेँ यहाँ।
वर्ष 5मा घर पुग्दा खै कस्तो होला, वर्ष 5मा घर पुग्दा खै कस्तो होला, पेटमा छाम्लिन आमाले त पियारीले झोला। वर्ष 5मा घर पुग्दा खै कस्तो होला, पेटमा छाम्लिन आमाले त पियारीले झोला। काखमै थियो फुच्चे छोरो, काखमै थियो फुच्चे छोरो, झोला बोकी परदेश लाग्दा, काखमै थियो फुच्चे छोरो, झोला बोकी परदेश लाग्दा, अङ्कल मिठाई भन्ला कि त बा भनेर रोला। वर्ष 5मा घर पुग्दा खै कस्तो होला, पेटमा छाम्लिन आमाले त पियारीले झोला।
सुन त ए साने ठुले अचम्ममा छु, सुन त ए साने ठुले अचम्ममा छु, मान्छेले मानवता भुले अचम्ममा छु। सुन त ए साने ठुले अचम्ममा छु, मान्छेले मानवता भुले अचम्ममा छु। गमलाभरि पत्थरै पत्थर देख्छु म त, साँच्चै गमलाभरि पत्थरै पत्थर देख्छु म त, फुल सबै बगरमा फुले अचम्ममा छु। यसलाई लय हाल्ने कोसिस गर्छु, लय पुरानै छ, कतैबाट सापटी लिएको हो। आज भने आजै, भोलि भने भोलि, आज भने आजै, भोलि भने भोलि, आज भने आजै, भोलि भने भोलि, ओढाइदिन्छु घुम्टो, चढाइदिन्छु डोली। आज भने आजै, भोलि भने भोलि, ओढाइदिन्छु घुम्टो, चढाइदिन्छु डोली। केही त बोल न, निर्णय गर न। उनी चुपचाप छिन्। केही त बोल न, निर्णय गर न, नबस यसरी नबोली नबोली, नबस यसरी नबोली नबोली, ओढाइदिन्छु घुम्टो, चढाइदिन्छु डोली। कति कुरै राख्छौ बाहिरै पिँढीमा, कति कुरै राख्छौ बाहिरै पिँढीमा, कति कुरै राख्छौ बाहिरै पिँढीमा, डाक भित्रै दिलमा मुलै ढोका खोली, डाक भित्रै दिलमा मुलै ढोका खोली, नबस यसरी नबोली नबोली, नयताको भए नउताको भए। उसको मौनताको कारणले म नयताको भए नउताको भए, कति हान्दै बस्छौ नजरैको गोली, कति हान्दै बस्छौ नजरैको गोली, डाक भित्रै दिलमा मुलै ढोका खोली। गाह्रो हुने रहेछ प्रेमको पर्खाइ, गाह्रो हुने रहेछ प्रेमको पर्खाइ। म अन्तिम शेरमा छु। गाह्रो हुने रहेछ प्रेमको पर्खाइ, बसेको छु मन भतभती पोली, बसेको छु मन भतभती पोली, कति हान्दै बस्छौ नजरैको गोली, डाक भित्रै दिलमा मूल ढोका खोली, नबस यसरी नबोली नबोली। धन्यवाद।
हात्ती जस्तै बाहिर दाँत देखाइदिन सक्छन्, अगाडि मुस्कान पछाडि लात देखाइदिन सक्छन्। आफ्नो भन्दै सबैलाई विश्वास नगर महाशय, आफ्नो भन्दै सबैलाई विश्वास नगर महाशय, कुनै बेला आफ्नो औकात देखाइदिन सक्छन्, कुनै बेला आफ्नो औकात देखाइदिन सक्छन्। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका सदस्य रुद्र कणेलज्यूको मुक्तक थियो यो। उहाँ हाल नेपालमा हुनुहुन्छ, उहाँलाई हामीले स्मरण गरौँ।
आमाको आँखाको नानीमा जवानी राखेर, आमाको आँखाको नानीमा जवानी राखेर परदेश आए रङ्गिन राहदानीमा जवानी राखेर। आमाको आँखाको नानीमा जवानी राखेर परदेश आए रङ्गिन राहदानीमा जवानी राखेर। पाइलै पछि खतरा छ थाहा थियो तैपनि, पाइलै पछि खतरा छ थाहा थियो तैपनि आए कर्कला माथि चाहिँ पानीमा जवानी राखेर। धन्यवाद। एउटा अर्को मुक्तक वाच्न चाहन्छु। तिम्रो नजरको तिरले घायल पार्यो दिल, तिम्रो नजरको तिरले घायल पार्यो यो दिल, तिम्रै मायाको पिरले घायल पार्यो दिल। तिम्रो नजरको तिरले घायल पार्यो दिल, तिम्रै मायाको पिरले घायल पार्यो दिल। धेरै पछि दोबाटोमा भेटी उनीसँग, धेरै पछि दोबाटोमा भेटो भयो उनीसँग, सिन्दुर भरेको शिरले घायल पार्यो दिल। धन्यवाद।
घरको खरको पाली फाली टिनको छाना लगाउँदा, घरको खरको पाली फाली टिनको छाना लगाउँदा, बडे माङको टेपमा चल छैया छैया गाना लगाउँदा, घरको खरको पाली फाली टिनको छाना लगाउँदा, बडे माङको टेपमा चल छैया छैया गाना लगाउँदा, धरोधरमा त्यो बचपनमा, धरोधरमा त्यो बचपनमा संसारकै खुसी मिल्थ्यो, बत्ती बल्ने जुत्ता कुच्चा कुच्चा नाना लगाउँदा, बत्ती बल्ने जुत्ता कुच्चा कुच्चा नाना लगाउँदा। एउटा चटपटे है, चटपटे नै चाहनुहुन्छ मबाट। जति घडेरी किन्दा घर बनाउँदा हुन्छ, बिहे गर्दा र हनिमुन मनाउँदा हुन्छ। जति घडेरी किन्दा घर बनाउँदा हुन्छ, बिहे गर्दा र हनिमुन मनाउँदा हुन्छ, त्योभन्दा आनन्द र सन्तुष्टि मलाई धेरै चिलाएको ठाउँमा कनाउँदा हुन्छ। ल अब समय धेरै छैन हैन हजुर। ल एउटा अलिकति रमाइलो है यो पनि, माहौल सेला अलिकति तात्न पर्यो। सम्बन्धका कमजोर जग्छन् तिम्रो स्मार्ट सिटीमा, सम्बन्धका कमजोर जग्छन् तिम्रो स्मार्ट सिटीमा, सोझा साझा ठग्छन् तिम्रो स्मार्ट सिटीमा, सुन्दाखेरि रिस उठ्छ देख्दाखेरि लाज। सम्बन्धका कमजोर जग्छन् तिम्रो स्मार्ट सिटीमा, सोझा साझा ठग्छन् तिम्रो स्मार्ट सिटीमा, सुन्दाखेरि रिस उठ्छ देख्दाखेरि लाज, सडक छेउमा हग्छन् तिम्रो स्मार्ट सिटीमा। धन्यवाद, नमस्कार।
हिजो टुप्पी कसी कसी डिग्री गरियो कमाउनै सकिएन। हिजो टुप्पी कसी कसी डिग्री गरियो कमाउनै सकिएन। फेरि केही हुन्छ कि भनी विदेश पसियो कमाउनै सकिएन। देशमै बसेर ठग धन्दा गर्नेहरूले दाम टन्न कमाएपछि, देशमै बसेर ठग धन्दा गर्नेले नाम टन्न कमाएपछि आफ्नो त श्रम बेच्दै जवानी सकियो कमाउनै सकिएन। हिजो टुप्पी कसी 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 टुप्पी कसी कसी डिग्री गरियो कमाउनै सकिएन। आफ्नो श्रम त बेच्दा बेच्दै जवानी सकियो कमाउनै सकिएन। हिजो कुरा काट्नेहरू काटिरहन् बालै भएन। हिजो कुरा काट्नेहरू काटिरहन् बालै भएन। तिमीसँग बोल्ने अब कुनै चालै भएन। ए स्वार्थी हो, ए स्वार्थी हो, यदि तिमी मानव हौ भने तिमीले गरेका कुनै कामको, तिमीले गरेका सबै कामको कुनै तालै भएन। कुरा काट्नेहरू काटिरहन् बालै भएन। हस्त, धन्यवाद।
अभावहरूले दिँदा चोट निन्द्रै लागेन, अभावहरूले दिँदा चोट निन्द्रै लागेन, झट्ट सम्झिए पैसाको बोट निन्द्रै लागेन। अभावहरूले दिँदा चोट निन्द्रै लागेन, झट्ट सम्झिए पैसाको बोट निन्द्रै लागेन। फलेको टिप्ने झैँ सर्टिफिकेट च्याती आए, गाह्रो रहेछ सिरानीमा पासपोर्ट निन्द्रै लागेन। अब अर्को एउटा सिँगार, थोरै सिँगारिक जस्तो।
सबै छर्लङ्ग देखाइदियो सैनाले मलाई, ऊ पर यतै हेरी बसेकी मैनाले मलाई। लाजै नमानी सबै छर्लङ्ग देखाइदियो सैनाले मलाई, ऊ पर यतै हेरी बसेकी मैनाले मलाई। कस्तो रहेछ त खुल्दुली भो, नजिकै गएर हेरे, जस्तो छ त्यस्तै देखाइदियो ऐनाले मलाई, जस्तो छ त्यस्तै देखाइदियो ऐनाले मलाई। धन्यवाद।
फर्किन्छ कि भनी चरी बासमा मनमा कुरा खेलिरहन्छन्, फर्किन्छ कि भनी चरी बासमा मनमा कुरा खेलिरहन्छन्, देख्दा पनि जहाज आकाशमा मनमा कुरा खेलिरहन्छन्। फर्किन्छ कि भनी चरी बासमा मनमा कुरा खेलिरहन्छन्, देख्दा पनि जहाज आकाशमा मनमा कुरा खेलिरहन्छन्। परदेशमै छोरो गुमाएकी आमाले भक्का निदै भन्नुभयो, अझै निदै छोराको आसमा मनमा कुरा खेलिरहन्छन्। अनि मेरो दोस्रो मुक्तक सुरु गर्छु। बदलिन सक्छ जुनसुकै बेला यो मन, अब त केही गरौँ न। बदलिन सक्छ जुनसुकै बेला यो मन, अब त केही गरौँ न। कमाएर पुग्दैन कहिल्यै धन, अब त केही गरौँ न। देश बन्छ र घर फर्कन्छु भन्ने मित्रले यो पनि भन्नुहोस् कि, देश बन्छ र घर फर्कन्छु भन्ने मित्रले यो पनि भन्नुहोस् कि, सिद्धिनेछ यो जवानी, सिद्धिए जस्तै त्यो बचपन, अब त केही गरौँ न। हस् त, धन्यवाद।
मेरो गजल एउटा गजल सुरु हुन्छ यसरी। दुई आँखा निर्दोष छन्, निर्दोष छ मन मेरो। दुई आँखा निर्दोष छन्, निर्दोष छ मन मेरो, सजाय तिमी नै देऊ, हाजिर छ गर्दन मेरो। दुई आँखा निर्दोष छन्, निर्दोष छ मन मेरो, सजाय तिमी नै देऊ, हाजिर छ गर्दन मेरो। मुटु चलुन्जेल यस्तै हो, तिमी जे भन्ने भन। मुटु चलुन्जेल यस्तै हो, तिमी जे भन्ने भन। लास बनेपछि देख्नेछौ अनुशासन मेरो। सजाय सजाय मुटु चलुन्जेल यस्तै हो, तिमी जे भन्ने भन। मुटु चलुन्जेल यस्तै हो नवीन सर, मुटु चलुन्जेल यस्तै हो, तिमी जे भन्ने भन। लास बनेपछि देख्नेछौ अनुशासन मेरो। सजाय तिमी नै देऊ, हाजिर छ गर्दन मेरो। बाले मितव्ययिताको उदाहरण यसरी दिए, बाले मितव्ययिताको अर्को उदाहरण यसरी दिए, मलाई जलाउँदा नजलाउनु है कफन मेरो। दुई आँखा निर्दोष छन्, निर्दोष छ मन मेरो, सजाय तिमी नै देऊ, हाजिर छ गर्दन मेरो। आउने र जानेलाई सधैँ सहज बनाइरह्यो, आउने र जानेलाई, आउने र जानेलाई सधैँ सहज बनाइरह्यो, क्षेत्रफलमा सानो कहाँ छ र दिलको आँगन मेरो। दुई आँखा निर्दोष छन्, निर्दोष छ मन मेरो। परिवर्तन अन्तिम शेरमा छु म। परिवर्तन नदेखेरै शालिग भन्यौ ठिकै हो, परिवर्तन नदेखेरै शालिग भन्यौ ठिकै हो, परिवर्तन नदेखेरै शालिग भन्यौ ठिकै हो, बिना प्रयासको कहाँ थियो र जीवन मेरो। दुई आँखा निर्दोष छन्, निर्दोष छ मन मेरो। यो आँगन अन्तिम भएको हुनाले पनि एउटा गजल वाचन गरेर अनुमति माग्न चाहन्छु। माफ गर्नु है, म समाएर बोल्न चाहेँ। माफ गर्नु है प्रिय रानी, फर्काउन सकिन। माफ गर्नु है प्रिय रानी, फर्काउन सकिन। म फर्काउँदैछु जवानी, फर्काउन सकिन। बा आमासँग माफी पो माग्नु कुन मुखले, बा आमासँग माफी पो माग्नु कुन मुखले, मलाई म बनाउँदाको लगानी फर्काउन सकिन। माफ गर्नु है प्रिय रानी, फर्काउन सकिन। म फर्काउँदैछु जवानी, फर्काउन सकिन। देशको मर्म बुझेर परदेशीय झैँ लाग्थ्यो, देशको मर्म बुझेर परदेशीय झैँ लाग्थ्यो। उदय राई हुनुहुन्छ, म सम्हाल्नु। देशको मर्म बुझेर परदेशीय झैँ लाग्थ्यो, रहेछु स्वयं बेचिएको आम्दानी फर्काउन सकिन। माफ गर्नु है प्रिय रानी, फर्काउन सकिन। म फर्काउँदैछु जवानी, फर्काउन सकिन। यसै गरी हराउँदो रहेछ निश्चित बिन्दुपछि, यसै गरी हराउँदो रहेछ निश्चित बिन्दुपछि, ए साथी हाँस्ने र हँसाउने बानी फर्काउन सकिन। माफ गर्नु है प्रिय रानी, फर्काउन सकिन। म फर्काउँदैछु जवानी, फर्काउन सकिन। हाडछाला मात्रै बाँकी रह्यो ज्यानमा रगत बिनाको, देख्नु भएकै होला।
हाडछाला मात्रै बाँकी रह्यो ज्यानमा रगत बिनाको, आफ्नै प्रयासभित्रको निशानी फर्काउन सकिन, माफ गर्नु है प्रिय रानी, फर्काउन सकिन, म फर्कँदैछु जवानी, फर्काउन सकिन। धन्यवाद। यो आँगन मैले कहिल्यै पनि बिर्सने छैन, कोरिया छोडेर गए पनि। धन्यवाद।
मेरो गजल सङ्ग्रह बुलबुल पब्लिकेसनबाट असोजमा रिलिज गरेको थिएँ नेपालमा र यो किताब अहिले देशभरि नै उपलब्ध छ। हजुरहरूले पनि पढेर प्रतिक्रिया दिनुहोला। आज यहाँ समय निकै अभाव छ। मैले अघि नै इन्फर्मल रूपमा आफ्नो रचनाहरू सुनाइरहेको थिएँ र हजुरहरूलाई सुन्ने इच्छा भयो भने युट्युबतिर पनि खोज्नु होला, होइन? अहिले समयको अभाव छ, तैपनि म एउटा मुक्तक त राख्छु है। न्यायालयले न्याय कुन आधारले खोजेको गरेको छ? न्यायालयले न्याय कुन आधारले गरेको छ? फैसला पनि आर्थिक कारोबारले गरेको छ। न्यायालयले न्याय कुन आधारले गरेको छ? फैसला पनि आर्थिक कारोबारले गरेको छ। गाउँमा चेली बलात्कृत हुन्छन् महापुरुषबाट, यता सिंह देशको बलात्कार सरकारले गरेको छ। वास्तवमा
घर छोडी परदेशमा बाँच्न कति गाह्रो हुन्छ, त्यही भएर होला परदेशीलाई देश अलि बढी प्यारो हुन्छ। मेरो पनि तिम्रो जस्तै छ मुटु, मेरो पनि तिम्रो जस्तै छ मुटु, के मेरा यी आँखाहरू तिम्रो जस्तै रुन्न र? मेरो पनि तिम्रो जस्तै छ मुटु, के मेरा यी आँखाहरू तिम्रो जस्तै रुन्न र? परदेशी नभन साथी घरको माया कसलाई हुन्न र? परदेशी नभन साथी घरको माया कसलाई हुन्न र?
थरी थरीका मान्छे हुन्छन् एउटा टोलभित्र, थरी थरीका मान्छे हुन्छन् एउटा टोलभित्र, यहाँ के के हुँदैन र यार यो भूगोलभित्र, यहाँ के के हुँदैन र यार यो भूगोलभित्र। बरु चराहरू यो सुन्दर प्रकृतिमा रमाउँछन्, बरु चरा यही सुन्दर प्रकृतिमा रमाउँछन्, यो दुनियाँ हराउँदैछ कृत्रिम माहौलभित्र। थरी थरीका मान्छे हुन्छन् एउटा टोलभित्र।
एक घुट्की त घाँटीमै बिलाउँछ, अलिकति थप्यो घाँटी चिलाउँछ, यो नपुगेर के। एक घुट्की त मुखमै बिलाउँछ, अलिकति थप्यो घाँटी चिलाउँछ, मातिनलाई भट्टीमा जानै पर्दैन, मातिनलाई भट्टीमा जानै पर्दैन, तिम्रो त नजरैले मदिरा पिलाउँछ।
छन्, तिमीले छोडे पनि दिलमा तिम्रै यादका सन्दुक छन्।
छन् भनेपछि एउटा मात्रै होइन, धेरै छन्।
एक ओठ हाँस्दैन र दुई आँखा भावुक छन्, एक ओठ हाँस्दैन र दुई आँखा भावुक छन्। मलाई बुवाले कलम लिएर युद्धमा पठाउनुभयो, मलाई बुवाले कलम लिएर युद्धमा पठाउनुभयो र भन्नु भएन उनीहरूसँग बन्दुक छन्, र भन्नु भएन उनीहरूसँग बन्दुक छन्। मलाई मागो क्या ताली बजाउँ न, चुपचाप भएको।
हाम्रो फेरि अर्को सेर हो त भनिरहेको कि।
तिमीले छोडे पनि दिलमा तिम्रै यादका सन्दुक छन्, एक ओठ हाँस्दैन र दुई आँखा भावुक छन्। मेरो छिमेकीको कुकुरले दिनहुँ खसी खान्छ,
ताली बजाउने ठाउँ त बल्ल आयो रे।
मेरो छिमेकीको कुकुरले दिनहुँ खसी खान्छ, आफ्नै घरमा त आलु छन् गुन्द्रुक छन्। मलाई
तर कोरियामा हेजाङ कुक छन्।
यो नेपालमा भनेको छिमेकीले फेरि धेरै खसी काट्ने क्या ठ्याक्क मिलिरहेको के। छोराछोरीलाई जन्माएर हुर्काउने काम हाम्रो भयो, छोराछोरीलाई जन्माएर हुर्काउने काम हाम्रो भयो, हुर्केपछि तह लगानी त विदेशी मुलुक छन्।
हामीसँगै एउटा मजदुरको रूपमा कोरियामा लगभग आफ्नो अमूल्य समयको 3 वर्ष बिताउनु भएको छ रमेश सायनले। उहाँ अलरेडी नेपालको साहित्य आकाशमा चाहिँ जमिसक्नुभएको एकजना राम्रो कवि हो। उहाँको कविता सङ्ग्रह 2059 सालमा सायद भागेर भूगोलभरि भन्ने आएको छ र वर्ष व्यक्ति पुरस्कार 2059को पनि उहाँले 69 हो, त्यतिखेर उहाँले पुरस्कार पाउनुभएको कविता सङ्ग्रह हो। अहिले भर्खरै उहाँले यो छुटेको अनुहार बजारमा ल्याउनु भएको छ। लगभग 19वटा जति निबन्ध सङ्ग्रह हो यो। यही हामी तपाईँ हाम्रै दुःखका कथाहरू छन् यसमा। तपाईँ हामीले भोगेका साहुका गालीहरूदेखि लिएर एउटा फकिर जिन्दगी कसरी बिताउँछ एउटा मान्छेले भन्ने कुराहरू नै छन् यी निबन्धमा। तपाईँहरूले पढ्न सक्नुहुन्छ, राम्रो छ।
सिउनुपर्छ सग्लो नेपाल च्यातिँदैछ भन्दा बेहाल भयो जिन्दगी हो भन्ने पनि भेटेँ, देशले मलाई के दियो भन्ने पनि भेटेँ। सिउनुपर्छ सग्लो नेपाल च्यातिँदैछ भन्दा है यसको दिमाग खलबलियो भन्ने पनि।
वाह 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 वाह, क्या बवाल।
सम्पूर्ण साहित्य अनुरागी मनहरूमा एकमुष्ट हार्दिक साहित्यिक नमन। म भाषण गर्दिनँ, तपाईँहरू माझमा यो साहित्य मेला भएको हुनाले यो अलिक राष्ट्रभावले ओतप्रोत एउटा मुक्तक, अब अलिक शृङ्गारिक, म अलिकति यो साहित्य मेला भएको हुनाले भाषणभन्दा पनि अन्तिममा गजल, अहिले म कविता सुरु गरिहालेँ। मेरो कविता ताराको तृष्णा। हरेक एक्लो रातले ऐठन पठाउँछ सम्झनाको, हरेक एक्लो रातले ऐठन पठाउँछ सम्झनाको, आँखा खोलेर आकाशको डिलमा हुरीले छानामा जस्ता पाता कुटेको आवाज घरभित्र खसाल्छ उसको आगमन जस्तै टक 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 टक। रजस्वला भएको पाँचौं दिन टेकेपछि बेसरी बताससित जिस्कन मन लाग्नु, नेलकटर हातबाट लर्खराउनु, गोरुको सिङ जस्तै शरीरमा काँडा उम्रनु, के को संकेत उभिएको होला पेडीमा जुन जस्तै टह टह ऊ मुस्कुराउँदैछ आँखामा। हुरीले छानामा जस्ता पाता कुटेको आवाज घरभित्र खसाल्छ उसको आगमन जस्तै टक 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 टक। उसलाई एउटा मनको कुरा भन्न कतिपटक आफैलाई, उसलाई एउटा मनको कुरा भन्न कतिपटक आफैले आफैलाई भने, उसलाई एउटा गीत सुनाउन कैयौँ पटक आफैले आफैले सुनाए। खरे झैँ उर्लिदो आकांक्षालाई कसरी सम्हालौँ म? उफ, बाक्लो हुस्सुभित्र हिँडिरहेका कमिलाहरूको जन्तीको लस्करलाई आँखाले टिपेर ऊ आउने बाटोमा बिछ्याए। आहा, यो एकान्त रोमानी साँझ वा यो तुफान झोक्का भनेर हुरीले छानामा जस्ता पाता कुटेको आवाज घरभित्र खसाल्छ उसको आगमन जस्तै टक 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 टक। ताराले तारालाई आकाश समाएर तृष्णा पोख्यो, ताराले तारालाई आकाश समाएर तृष्णा पोख्यो। उस रात मैले किन हो कुन्नी उसको नाम समेत सोध्न सकिनँ, नाम समेत सोध्न सकिनँ। धन्यवाद।
वाह वाह
अब गजल, मेरो गजल चाहिँ किराँतीहरूको साकेला भन्ने चण्डी नाच हुन्छ। त्यहाँ चाहिँ मेरो नायिका, गजलको नायिका अति सुन्दरी हुन्छ। त्यो यति सुन्दरी हो तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। र त्यसमा एकजना नायक छ, जो नायक चाहिँ अलिक लठेप्रो टाइपको, लन्ठो टाइपको छ। धेरै सुन्दरीको अगाडि हामी जो पनि लन्ठो नै भइहाल्छौँ, भन्नै सक्दैनौँ है केही पनि। र यो मैले अलिक बढी चाहिँ राष्ट्रप्रेमले ओतप्रोत कविताहरू सुनाउँथेँ। यो मेला भएको हुनाले अलिकति यही ठिक होला कि भन्ने हिसाबले फिट गरेको, अन्यथा नसुन्नु होला। त्यो मेलामा पुगिसकेपछि जब नायिकालाई देख्छ, सम्बन्ध चाहिँ सोल्टी सोल्टिनी हुन्छ। सोल्टीले सोल्टिनीलाई देख्छ तर केही भन्न सक्दैन बाहिर, तर मनमा नै चाहिँ के के भन्दो रहेछ। अब म अलिकति गजलबाट भन्छु। मनमा नै चाहिँ नायकले के भन्छ, सोल्टिनीज्यू भन्छ मनमा, सोल्टिनीज्यू I love you, एकैचोटि I love you भन्दो रहेछ। सोल्टिनीज्यू I love you भन्छ यो मनले, दिलमा बस्न दिउ न दिउ भन्छ यो मनले।
वाह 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 वाह, ताली
यो गाएर सुनाऊ भने ताली चाहिन्छ, के गरौँ ल भन्नुहोस्? ताली हो, ताली है सबैले है, साथ दिनुहुन्छ होइन?
एकदम।
सोल्टेनीज्यू है सोल्टेनीज्यू I love you भन्छ यो मनले, दिलमा बस्न दिउ न दिउ भन्छ यो मनले, दिलमा बस्न दिउ न दिउ भन्छ यो मनले। सोय सोयला हो हुर्रा, भेट भयो बोल्न लेट भयो, संजोगले भेट भयो बोल्न लेट भयो, संजोगले भेट भयो बोल्न लेट भयो, है के पो गरौँ बोल्ने न्यु भन्छ यो मनले, ए के पो गरौँ बोल्ने न्यु भन्छ यो मनले, सोय सोय ला हो हुर्रा। ताली अलिक पुगेन होला, अलिक माग्छु म ताली, ताली अलिकति। यतै फाट्यो उतै फाट्यो एक्लो जिन्दगी, यतै फाट्यो उतै फाट्यो एक्लो जिन्दगी, यतै फाट्यो उतै फाट्यो एक्लो जिन्दगी, आउन बस सँगै सिउँ भन्छ यो मनले, दिलमा बस्न दिउँ नदिउँ भन्छ यो मनले, सोय सोय ला हो हुर्रा, सोय सोय ला हो हुर्रा। आराखा भन्ने थाहा छ तपाईँहरूलाई? थाहा छैन है। किराँती भाषामा रक्सी, मेलामा निगार र रक्सी हुन्छ है, यसलाई फुल भनिन्छ। म त्यसलाई दोहोऱ्याउँछु, तालीले साथ दिनु होला। आँखैभरि आराखा छ नजरभरि नसा, आँखैभरि आराखा छ नजरभरि नसा, आँखैभरि आराखा छ नजरभरि नसा, निगार झैँ नसा पिउँ भन्छ यो मनले, दिलमा बस्न दिउँ नदिउँ भन्छ यो मनले, सोय सोय ला हो हुर्रा। अन्तिम सेर, कर्के नजर के हेरे थिएँ झ्याम्मै करेन्ट लाग्यो। कस्तो भने आफूले पनि अब भाउ दिएको छ कि छैन भनेर यसो हेरिराखेको बेलामा यो नायकले, उताबाट फेरि नायिकाले पनि ड्याङ्गै हेरिराखेको, झ्याप्पै करेन्ट लाग्छ नि त। कर्के नजर के हेरे थिएँ झ्याम्मै करेन्ट लाग्यो, झ्याम्मै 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 करेन्ट लाग्यो, कर्के नजर के हेरे थिएँ झ्याम्मै करेन्ट लाग्यो, ए आगो माथि पर्यो घिउ भन्छ यो मनले, दिलमा बस्न दिउँ नदिउँ भन्छ यो मनले, सोल्टे निज्यू ए सोल्टे निज्यू I love you भन्छ यो मनले, दिलमा बस्न दिउँ नदिउँ भन्छ यो मनले, दिलमा बस्न दिउँ नदिउँ भन्छ यो मनले, सोय सोय ला हो हुर्रा, सोय सोय ला हो हुर्रा। धन्यवाद। आजको यो साहित्य मेलामा यो साहित्यिक कार्यक्रम भएको म आफू पनि राजनीतिक कर्मी भएको हुनाले भाषण धेरैले गरे, धेरैको सुनियो, केही लसारपाटो लाग्दैन, हामीले बुझिसक्यौँ होइन। त्यस कारणले मैले भाषण गर्दिनँ, मैले एउटा मुक्त कविता र गजल सुनाएँ, यति नै हो। अब यसमा केही कमी कमजोरी भए यति भव्य सिर्जनाको अगाडि यो मेरो सिर्जना फिक्का छ, तैपनि मैले सुनाएँ। स्वर चाहिँ यो अलिकति राम्रो छैन, तर मैले चाहिँ नि शब्द सुनाउनलाई यो अलिक सहयोगीको रूपमा लिएको हुँ।
उत्कृष्ट लाग्यो हामीलाई।
र आजको जो साहित्य मेला छ, यो साहित्य मेला साँच्चै मेला जस्तै भएको छ। नेपाली साहित्य कोरियाको साहित्य मात्रै होइन, प्रवासको साहित्य मात्रै होइन, नेपाली साहित्यलाई पछिल्लो अब टेको लगाउने, टेको थाम्ने भनेकै यही हलभित्र म देख्छु। पछिल्लो युवा पुस्ता जो हामी छौँ, यो पुस्ताले अबको साहित्यलाई टेको दिनुपर्नेछ, त्यो सामर्थ्य बोक्छ यो सिर्जना, यतिको सिर्जनाले त्यो सामर्थ्य बोक्छ। त्यसको लागि पनि म सम्पूर्ण सर्जकहरूलाई एकमुष्ट हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र जसरी मुक्तक प्रतिष्ठानले यो कार्यक्रम, योभन्दा अगाडिको कार्यक्रम यति भव्य रूपले सम्पन्न गर्नलाई चाहिँ यसरी हामी आइदियौँ, तपाईँ हामी सबै जुट्यौँ र उहाँहरूले जुन खालको चाहिँ साहस र अठोट गर्नुभयो, यो कार्यक्रम यति भव्य बन्यो आज पनि, त्यसको लागि पनि म मुक्तक प्रतिष्ठानको अध्यक्ष, सम्पूर्ण पदाधिकारी, सदस्य र सहयोग गर्नुहुने प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण साहित्य मनहरूलाई म फेरि हार्दिक बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले यहाँ एउटा राहत भन्ने गजल सङ्ग्रह जो छेजुबाट आएँ भन्नुभयो कि उहाँले, चस्सो मलाई छोयो, उहाँलाई एकचोटि उठिदिनुहोस् र सबैले तालीले उहाँलाई स्वागत स्वागत। यसरी जोस जाँगर बोकेर अगाडि आउनुहोस्। हजुर, हस्, धन्यवाद। उहाँले यो गजल सङ्ग्रह पनि मलाई दिनुभएको छ।
सबै हामी यसरी नै साहित्यिक कोरियामा जति पनि सङ्घ संस्थाहरू खोलेका छन्, त्यो राजनीतिक पार्टी जस्तो होइन, यो दिमागले काम गर्ने चिज होइन, यो हृदयले काम गर्ने चिज हो। हृदयमा एउटै फेरि हुन्छ। मलाई पीडा छ भने तपाईँलाई पनि पीडा हुन्छ हैन, मलाई खुसी यहाँ हुन्छ भने तपाईँलाई पनि खुसी हुन्छ। तर दिमाग चाहिँ कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने हुन्छ, तर हृदय चाहिँ सबैको करोडौँ मुटुहरू एउटै हुन्छ। हामी जति पनि सङ्घ संस्था छौँ यहाँ तपाईँहरूले सहकार्य गर्नुहोस्। पछिल्लो चरण कोरियामा यति माहौल बनेको छ कि साहित्यको माहौल, जुन माहौल हेरेर प्रवासमा मात्रै होइन नेपालले पनि हामीलाई हेरेको छ। हो, त्यहाँ के भइरहेछ होइन, त्यहाँ एउटा मजदुर मात्रै होइन, त्यहाँ त पुरै चाहिँ नै त्यहाँ त लियो टोल्स्टोयहरू, सेक्सपियरहरू, नेपालको लक्ष्मीप्रसाद देवकोटाहरू, मोतीराम भट्टहरू, भूपी शेरचनहरू सबै त्यतै गएछन् त, देश त रित्तो भएछ। यस्तो खालको कुरा पनि कहिलेकाहीँ हुन्छ, उहाँहरूले भन्नुहुन्छ, यो गर्वको कुरा हो, हामीले गर्व गर्नुपर्छ। म सम्पूर्णलाई पुनः हार्दिक धन्यवाद, बधाई। यो कार्यक्रम सम्पन्न गर्न अन्तिमसम्म बस्नु भएकोमा हार्दिक बधाई शुभकामना व्यक्त गर्दै म यति नै बोल्छु। धन्यवाद।
धन्यवाद। आजका कार्यक्रमका।
ज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्व, मञ्च विमुख भएर बस्नुभएका सबै सबै साहित्य प्रेमी मनहरू, अग्रज व्यक्तित्वहरू, सबैका प्रति हार्दिक नमस्कार। सर्वप्रथम हामी माफी चाहन्छौँ, हामीले चाहेर पनि यहाँहरू सबैको रचना समेट्न सकेनौँ। सबै कुरा गर्नुपर्छ, सबै कुरा गर्दा पनि फरक पर्दैन, तर बेइमान गर्नु हुँदैन। हामीले सबैलाई समेट्छौँ भनेर यस अगाडि भन्यौँ, सूचनामा पनि भन्यौँ, तर माफ गर्नुहोला, त्यो चाहिँ गर्न सकिएन। यसप्रति बहुत दुःख लागेको छ। भनेको छु बनी गम्भीर चढाइदिनु होला, भनेको छु बनी गम्भीर चढाइदिनु होला, कति नमानी चिन्ता पीर चढाइदिनु होला, भनेको छु बनी गम्भीर चढाइदिनु होला, कति नमानी चिन्ता पीर चढाइदिनु होला। देश बनाउन दुई चारजना मर्नै पर्ने हो भने, भनेको छु बनी गम्भीर चढाइदिनु होला, कति नमानी चिन्ता पीर चढाइदिनु होला, देश बनाउन दुई चारजना मर्नै पर्ने हो भने चट्ट काटी यो मेरो शिर चढाइदिनु होला। हामीलाई यो साहित्य मेलालाई साँच्चै साहित्य मेला बनाउन, यो बृहत बनाउन यहाँहरूको साथ सहयोगप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा गर्दछौँ। संस्थाले गर्दै गरेका कामहरूप्रति अगाडि दीपक राजजीले पनि भनिसक्नु भएको छ। हाम्रा युट्युब च्यानल पेजहरू छन्, यहाँहरूले मिल्छ भने फलो गरिदिनु होला, पेज लाइक गरिदिनु होला, युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला। हामी जे जसरी हुन्छ प्रविधिबाट पनि एकै ठाउँमा जोडिएर जाउँ। यो समय, यो अवस्थालाई यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ। हामी अन्तिममा सामूहिक तस्बिर लिन्छौँ। यो समय पनि हामीले स्थान पनि राम्रोसँग बस्ने सिटको पनि व्यवस्था गर्न सकेन। यो सबैका प्रति हामी माफी चाहँदै यो कार्यक्रम यहीँनिर विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय साहित्य, जय मुक्तक।